दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
तिनैजनालाई स्टार अनलाइन टिममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आजको विषयवस्तु अलिक डेन्जर छ, त्यही भएर तपाईँहरू तिनजनालाई बोलाएको मैले, किन एकजनाले बोलेको फेरि नपत्याउला, अतिरञ्जित भन्दैला होइन। डाक्टर विजय सरले चाहिँ अमर लामाको हत्या कसरी भयो, त्यसमा प्रत्यक्षदर्शी को थिए, कस्तो टिम थियो भन्ने खालको एउटा जिज्ञासा पनि राख्नुभएको थियो। ब्रह्माण्डजीले पनि त्यस्तो खालको जिज्ञासा राख्नुभएको थियो। अब तत्कालीन अवस्थामा एसटिएफको त्यो माओवादीको टिमभित्र त लानुजी हुनुहुन्थ्यो, अनि मैले लानुजीलाई तपाईँहरू तिनैजनालाई यो विषयवस्तु राख्न खोजेको। अब लानुजीबाट सुरु गरौँ, घटना सविस्तार बताइदिन्छु कसरी चाहिँ अमर लामाको प्रकरणमा माओवादी संलग्न भयो र अमर लामाको हत्या गर्न खोज्यो, पहिलो प्लान कहाँ बन्यो, विद्या भण्डारी घरमा के भयो लगायत कुराहरू सविस्तार राखिदिनु।
हजुर धन्यवाद, नमस्कार। हामी चाहिँ 2069 के अरे 59 र 60 को वार्ता सचिवालय हुँदाखेरि वार्ता गर्नलाई हामी गयौँ। त्यो दिन बोलाइयो, रातिको 9 बजे हामी पुग्यौँ रातो पुलमा, जहाँ विद्या भण्डारीको डेरा थियो। पहिलाको मनमोहन मेमोरियल कलेज पनि त्यही अगाडि नै थियो। गइसकेपछि म चिया लिन त उसमा गएँ किचनभित्र, र त्यसमा जाने मध्येमा हामी को को थियौँ त भन्दाखेरि भरत ढुङ्गाना, राम कार्की, कृष्णबहादुर महरा र बादल हुनुहुन्थ्यो।
राम कार्की भने सूचना तथा सञ्चार मन्त्री पनि हुनुभएको थियो।
हजुर हजुर हजुर। गइसकेपछि प्रश्न दुइटै छोरीलाई गरिसक्नु भएको रहेछ, बादल कमरेड र कृष्णबहादुर महराले।
छोरीलाई भनेको
हजुर छोरीलाई, अनि दुवै छोरीलाई, दुइटै उसमा थिए, बैठकमै थिए, हामी सबैजना बैठकमै थियौँ।
राष्ट्रपतिजीको दुवै छोरीलाई।
तर म चिया लिन चाहिँ किचन गएको थिएँ कि राष्ट्रपतिज्यूले बोलाइसकेपछि म चिया लिन त्यहाँ पुगेँ, अनि हेल्प गर्न भनौँ न, हेल्प गर्नको लागि गएँ। अनि आउँदाखेरि प्रश्न एकाएक भइसकेको थियो कि सहयोग गर्नुपर्छ नेकपा माओवादीलाई, किनभने एउटा सच्चा कम्युनिस्ट हुँदा हुँदै चाहिँ यहाँहरूको बुवालाई चाहिँ नारायणीमा फालिएका जस्ताहरू कुराहरू त्यहाँ प्रस्ताव राखियो र भनियो भनौँ न बच्चाहरूको उसमा। अनि राष्ट्रपतिबाट खासै यो कुनै पनि प्रतिक्रियाहरू आएन, त्यो खासै प्रतिक्रिया आएन क्या त्यो बेला।
ए
तर छोरीहरू चाहिँ अब बच्चा मान्छे बुवा गुम्दाखेरिको एक किसिमको हुँदो रहेछ क्या, बच्चामा कुण्ठा हुँदो रहेछ र जागरुक, अनि त्यसपछि जसले कोट गरिदियो त्यही माथि पनि केन्द्रित हुँदो रहेछन् बच्चाहरू। अनि कान्छीले चाहिँ भनिदिइहालिन् कि हाम्रो बुवाको जबसम्म मार्ने जो अमर लामा हामी देखेका छौँ, जसले लगेर गाडी नारायणीमा खसाले, उहाँलाई कारबाही गर्नुहुन्न अथवा हाम्रो बुवालाई झैँ उहाँमाथि कारबाही गर्नु भएन भने हामी कुनै हालतले पनि नेकपा माओवादीलाई सहयोग गर्दैनौँ भन्ने प्रस्ताव आयो। आइसकेपछि को हो बादलजीले वर्षाइसकेपछि यो प्रश्न कान्छीले भनिदिइहालिन्, अमर लामा भनेर कोट गरिदिइहाल्नुभयो। कोट गरिदिइसकेपछि म त चिया लिएर आइपुगेँ हेर्नुहोस्। त्यसपछि चिया सिया बाँड्यो र लामो समय त्यतिन्जेलसम्म हामी केपीलाई कुर्दै थियौँ। लगभग 11 बज्यो केपी ओलीजीलाई, अहिलेको प्रधानमन्त्रीजीलाई हामी कुर्दै थियौँ, आउने बेला भएको थियो हेर्नुहोस्,
केपी ओलीलाई,
राति 11 बजे भइसक्यो।
राति 11 बजे भइसकेको थियो र हामी त 9 बजे पुगेको हौँ त्यहाँ हेर्नुहोस् उहाँको डेरामा। त्यसपछि गएर केपी ओली कमरेड गइसकेपछि बाबुराम भट्टराई र के अरे कृष्णबहादुर महरा र बादल कमरेड एकछिन गोप्य कोठामा पनि बस्नु भएको छ। गोप्यभन्दा अर्को सिटिङ रुम रहेछ क्या, त्यहाँ जानुभयो र केपी कमरेड, राष्ट्रपतिज्यू विद्या भण्डारी चारजना बसिसकेपछि कृष्ण के अरे भरत ढुङ्गाना र राम कार्की, म र दुईटा छोरीहरू चाहिँ बैठकमा रहिरह्यौँ हेर्नुहोस्। अब यो कुरा 11 बजेपछि फर्किसकेपछि केपीजी उता लाग्नुभयो, ट्याक्सी लिएर लाग्नुभयो, हामी पनि ट्याक्सीमा आयौँ, चढिसक्यौँ रातो पुलबाट र सुरक्षाकर्मी पनि त्यहीँ थियो, किनभने अग्रिम जानकारी थियो,
कति बजे अनि
ए सुरक्षाकर्मीलाई अग्रिम जानकारी।
अग्रिम जानकारी।
कति बजे केपीजी आउनुभयो अनि कति बजे फर्केको तपाईँहरू त्यहाँबाट फर्किँदाखेरि?
उहाँ लगभग फर्किँदा त 11:15 भइसकेको थियो।
ए आउनु
उहाँ त पौने 11 बजे आइपुग्नु भएको थियो, आधा घन्टा मात्रै बसाइ भएको थियो, आधा घन्टा झ्यापझुप त्यही गोप्य कुरा भयो।
र उहाँ हिँडिहाल्नुभयो 11:15 बजे। हामी त्यसपछि वार्ता सचिवालयतिर लाग्यौँ, अनामनगर लाग्यौँ र आएर यहाँ छलफल भइसकेपछि जब बैठकमा हाम्रो वार्ता सचिवालयमा गोप्य शाखामा कुरा भइसकेपछि यो कुरा चाहिँ प्रचण्डजी कहाँ पुर्याउनु पर्ने भयो र त्यो कार्यालय हाम्रो अलग थियो। फेरि एउटा अनामनगर हो, अर्को कार्यालय बानेश्वर थियो, गोप्य कार्यालय हेर्नुहोस्, एउटा चाहिँ तपाईँको बालाजुतिर थियो। चारवटा कार्यालय हो त्यतिखेर। मजदुर र उनीहरूको अलग थियो एउटा कार्यालय, हाम्रो चारवटा गोप्य हो। एक्सपोज भएको भनेको अनामनगरको मात्रै हो हेर्नुहोस्। भइसकेपछि साउन भदौकै टाका हो, सायद जेठ हो, गर्मी थियो, जेठ असारकै कुरा हो। उहाँलाई रेड गर्ने अब निर्णय भयो हेर्नुहोस्। निर्णय भइसकेपछि
अमर लामालाई।
अमर लामा
अमर लामालाई, जबकि हामी हापुरेको लागि जाने जाने रेडी थियौँ, म त्यतिखेर चिठी सिठी लिएर अब जानुपर्ने भइसकेको थियो। प्रचण्डजी त्यहाँ त आउट भइसक्नु भएको थियो, भ्याली गोप्य रूपमा आउनुभएको थियो र आउट भइसक्नु भएको थियो र त्यसलाई चाहिँ सुरक्षित क्षेत्र आफ्नो आधार इलाका लाने भन्ने कुरा थियो। त्यही बेला विशेष केन्द्रीय कमानलाई चाहिँ उपत्यका कमिटीलाई चाहिँ बादलजी अब इन्चार्ज हुनुहुन्थ्यो, उहाँलाई नै सबै जिम्मा दिएको थियो। प्लस मजदुरको आफ्नो इन्चार्ज थियो भने विद्यार्थीको आफ्नो थियो, किसानको आफ्नो थियो, सङ्गठनको आफ्नो थियो र एसटिएफ टास्क फोर्सको आफ्नो थियो। त्यो एक्सनमा विशेषता हेर्ने वर्षमान पुन र तपाईँको बादलजी हुनुहुन्थ्यो, एक्सन ग्रुप हेर्ने के। मेरो जिम्मेवारी भनेको तपाईँको इन्फर्म गर्ने र नक्साहरू हेरिदिने, मतलब कारवाही गर्दाखेरि कता कता जाने, कता सुरुवात गर्ने, कता कता लाग्ने र कुन कुन मोर्चा कहाँ त आउँदैछन् भन्ने कुरा इन्फर्म गर्ने काम थियो।
इन्जिनियर चाहिँ तपाईँ हुनुहुँदो रहेछ।
लगभग अब त्यो चाहिँ बसाइ उहाँको उसमा थियो, किर्तिपुरको नयाँ बजार, कतिखेर आउँछन् जान्छन्, यी सबै कुराहरू चाहिँ किर्तिपुरको उसलाई दिइसकेको थियो, वहीँ नै थियो, पाङ्गामै थियो।
अमर लामाको बसाइ नै थियो कीर्तिपुर।
र हाम्रो विद्यार्थी र तपाईँको मजदुर ग्रुपले अलरेडी पत्ता लगाइसकेको थियो उहाँको बस्ने ठाउँ, कति बजे आउनुहुन्छ, कति बजे जानुहुन्छ, यी सबै कुराहरू पत्ता लगाइसकेपछि अब मर्ने बेलामा उहाँले हकिकत कुरा बोल्नु भएको छ होइन।
होइन, मार्यो कसले? माओवादीले त हान्यो त्यो टिम
मार्ने ग्रुप नै विशेष यहाँको उहाँ फर्किनुभयो,
जस्तो बिहान कतिखेर कसरी जानु बिहान बिहानको जस्तै
उहाँको दिनचर्या सामान्यतया थियो, कता कता ड्राइभिङ सेन्टरतिर पनि लाग्नुहुन्थ्यो। आइसकेपछि 9 त्यो दिन सायद चाँडै आउनुभयो कि उहाँ, नत्र भने उहाँको आउने हामीलाई दिएको डेटा चाहिँ 11 बजे फर्किनुहुन्छ कोठामा भन्ने थियो क्या, दिउँसो 11 बजे बिहान गएर 11 बजे फर्किने गरेको छ भन्ने थियो।
दिउँसो।
तर त्यो दिन 9 बजे उहाँ फर्किनु भएको छ र ठ्याक्कै नयाँ बजारमा यति बजे भनेर क्लियर गरिसकेको थियो। अब त्यसमध्येमा किर्तिपुरमा केन्द्रीय कमानको त्यो बेलाको इन्काउन्टर टोलीमा भीमगिरी जो अहिले बेपत्ता हुनुहुन्छ, त्यसपछि हजुर निश्चल नकर्मी बेपत्ता हुनुहुन्छ, त्यतिखेरको एक्सनको भिसी उहाँ नै हो होइन।
किर्तिपुरमा भीमगिरीले अमर लामाको हत्या गर्यो।
लगायत थुप्रै मोर्चाबन्दी गर्दै हामी छ्यापछ्यापी थियौँ र एक्सन ठाउँमै थियौँ हामी सबैजना। अब उहाँले एउटा हकिकत, एउटा दुईवटा राम्रै कुरा गर्नुभएको छ कि मलाई मारिसकेर
मर्ने बेलामा अमर लामा,
मर्ने बेलामा मलाई मारेर बाँकी रहेका तिमीहरूको नेता सुध्रिन्छन् कि सुध्रिँदैन कमरेडहरू, र यो कुरा थाहा पाइसक्दाखेरि अहिले ढिलो चाँडो थाहा पाउनुहुन्छ म अमर लामाले लगेर नारायणीमा हाले कि कसले हाले भन्ने कुरा यहाँले अहिले थाहा पाउनुहुन्न, पछि थाहा पाउनुहुन्छ। र म पनि कहाँबाट पीडित छु, कसले गाइडलाइन गर्यो, मैले मर्दा मर्दै भन्नुभन्दा तपाईँहरूको नेताले आफै भन्छन् र म मार्दैमा तिमीहरूलाई गणतन्त्र आउँछ भने मार नि त, तर गणतन्त्र चाहिँ उपलब्धि लिनु है, गणतन्त्र चाहिँ प्राप्त गर्नु भनेको छ क्या
अमर लामाले मर्ने बेलामा।
अमर लामाले।
भनेपछि मर्ने बेला कति त्यो गाडीभित्र के उसलाई अपहरण गरेर गाडीमा हाल्दाखेरि कि के
होइन, उसलाई त उहाँलाई त तपाईँको इन्काउन्टर गर्ने बेला
त्यो इन्काउन्टर गर्ने बेलामा त त्यो त भाग्दै भाग्दै हानेको छ, त्यसो कसरी भन्यो त्यो भन्ने कुरा आयो नि त। ए
लडिसकेपछि त्यहाँ त तपाईँको अझै उठ्छ भनेर त चारैतिर घेरा हानियो नि त, सबै कोही सिक्सर कोही माउजर कोही लिएर घेरा हानियो नि त। घेरा हानिसकेपछि उनले चाहिँ दम तोड्ने बेला चाहिँ त्यो भन्नुभएको छ हेर्नुहोस्।
अनि यहाँ एकछिन सर, त्यहाँ एउटा नयाँ पत्रिकामा यो धेरै बहस पनि भयो।
हजुर
नयाँ पत्रिकामा चाहिँ अमर लामाको हत्याको विषयमा सम्भवतः मलाई सम्झना भएअनुसार एउटा त मसँग कपी नै छ,
हजुर,
त्यो चाहिँ के हो, दुईपल्ट आएको छ नयाँ पत्रिकामा, त्यो तपाईँले हेर्न पाउनुभयो कि भएन?
एकचोटि त्यो सम्झाउनु न त्यो लाइन।
नयाँ पत्रिकामा के भनिया छ भने
हजुर
ताजा खबर पत्रिका बागबजारमा थियो।
हजुर।
अमर लामालाई त्यहाँबाट अपहरण गरियो।
हजुर।
अपहरण गरिसकेपछि त्यहाँ 3-4 जनाले अपहरण गरिसकेपछि ताजा खबरको मानबहादुर नेउपाने सम्पादक अहिले पनि हुनुहुन्छ, उहाँ पत्रिका चलाइरहनु भएको छ।
हजुर।
उहाँले तुरुन्तै प्रहरीलाई खबर गरिसकेपछि कहाँ लिएर गयो भन्ने कुरा थाहा भएन र बिचमा उहाँले फोन गर्नुभयो कि के भन्ने कुरा पनि छ। हाम्रो यो दिल्ली बजार घटेकुलो हुँदैको बाटो त्यहाँबाट लिएर गइयो भन्ने छ। त्यसपछि एक घन्टापछि को खबरमा उहाँ मृत्यु भएको भन्नेसम्म खबर आयो भन्ने छ। प्रहरीले पिछा गर्दै गयो। अब त्यो पत्रिकाको दाबी अनुसार माओवादीको सेल्टर तत्कालीन फापरबारीमा भएको मकवानपुरको, उहाँलाई त्यहाँ लिएर जाने र मदन भण्डारी हत्याकाण्ड पत्ता लगाउने योजना थियो।
हजुर।
तर किर्तिपुरमा चाहिँ लाँदा लाँदै ट्याक्सीमा हालेर लिएर जाँदा जाँदै ट्याक्सी भन्ने छ त्यो बेलामा 2560 नम्बरको रातो ट्याक्सी,
हो, ट्याक्सीमा हो, भ्यानमा हो। हजुर, भ्यानमा हो, भ्यान हो। हजुर।
त्यो ट्याक्सी चाहिँ अगाडि आर्मीको चेकपोस्ट, पछाडिबाट प्रहरीले नि फलो गरिसकेको र उहाँहरूलाई चाहिँ त्यो आर्मी चेकपोस्ट पनि कटाउन नसक्ने स्थितिमा चाहिँ जसले उहाँलाई अपहरण गरेर लिएर गयो, जो कमान्डर थियो त्यसको, त्यो कमान्डरको चाहिँ क्विक डिसिजन कि अब त्यहाँ अरू 4 जना पनि मर्नु पर्यो होइन, आर्मीले त अब त्यो समात्थ्यो होला अथवा मार्थ्यो होला, पछाडिबाट प्रहरी छ र उहाँलाई के गर्ने भन्दा ल ढोका खोलेर चाहिँ भाग भन्ने र त्यहाँ सुट गरेको र उहाँलाई मार्ने योजना थिएन, माओवादीको सेल्टरमा पुर्याउने हाम्रो जिम्मेवारी थियो, घटना चाहिँ यसरी भएको भनेर तत्कालीन उपत्यकाको दिलीप प्रजापति भीष्म उहाँको कमान्डमा चाहिँ त्यो कुरा घटना घटेको भन्ने कुरा छ।
हजुर। हजुर हजुर।
यो चाहिँ कतिको सत्य हो र तपाईँले भन्नुभएको कुरा र त्यो पत्रिकामा चाहिँ कि त्यो नयाँ पत्रिकामा पनि योजनाबद्धका साथ लेखाइयो, तोडमोड गर्न खोज्यो कि यो चाहिँ अलिकति के हो?
होइन, यसो थियो, त्यो नयाँ पत्रिकाले अलिकति तोडमोड गरेछ। किन उहाँलाई त अब खुद उहाँकै छोरीहरूले हामी नै म नै अब वार्ता सचिवालयमा हुँदाखेरि अब गएर कुराकानी गरेको हो होइन। जुन भाग्ने क्रम भन्नुभयो हो, यो चाहिँ भाग्न चाहिँ लाइएको छ, उतिखेर भेनमा ल्याइएको हो, फलो पनि गरे हो। तर
भने उहाँलाई कहाँबाट ल्याइयो तपाईँहरूलाई पनि थाहा भएन,
नै त्यो कहाँबाट ल्याउने त त्यो ल्याउने कि दिलीप प्रजापतिजीलाई थाहा छ कि इन्काउन्टर गर्ने जो कमान्डर थिए होइन, होइन फलो गरे रहेछ कि पिछा गरे रहेछ कि इन्काउन्टर गर्ने
प्रहरी पनि संलग्न,
भनेपछि
भीम कि भीम गिरीजीलाई थाहा छ होइन। तर नयाँ बजारमा चाहिँ तपाईँहरू एटेन्सन रहनुहोस् भनिसक्यो।
तपाईँ कहाँदेखि सम्झाउनु त्यसमा त? जस्तै कुन लोक
हामी सिधै नयाँ बजारमा हामीलाई बोलाइएको छ, एक्ज्याक्ट टाइममै बोलाएको छ क्या हामीलाई चाहिँ कि तपाईँहरू नयाँ बजार रेडी रहनु होला, आज एक्सन छ। र विभिन्न विद्यार्थी मोर्चा, मजदुर मोर्चा होइन, किसानहरूको मोर्चा अनि सङ्गठनिक मोर्चाहरू चाहिँ रहनु।
तर त्यसमा त मदन भण्डारीको हत्यारा यही हो भन्दै हल्ला गर्दै यसलाई मारौँ भनेर लखट्टै मारेको भन्ने भन्छन्, त्यो पनि आएको छ के फेरि कुरा त्यहाँ गोली
त्यो त त्यसमा फिल्मै बनेको छ,
यहाँ त मैले नै मैले त तपाईँले अघि नै भनिसकेँ नि त, जुन छोरीहरूले गरेको प्रस्ताव होइन, र उहाँलाई मार्नु भनेको अब अहिलेको अवस्था अहिले सही टाइममा यो भन्नु उपयुक्त छ।
हान्नेहरूले।
किनभने उहाँ अमर लामालाई मार्नु भनेको यो अहिलेको नेकपा जो सोलो डोलो सबै नेकपा छ नि, र रहेका यो विपक्षीमा रहे पनि विपक्षी टाल निभाउन नसकेको काङ्ग्रेस, यी सबैको प्रमाण नष्ट हुनु हो। हेर्नुहोस्, किन अमर त्यो सबैको छ।
सबैको संलग्नता छ त्यहाँ।
किन भन्दाखेरि मदन भण्डारी कसैले मन पराएनछन् र उनलाई डिजाइनमा फसाएर त्यहाँ सिद्ध्याउने समय एउटै व्यक्ति बाँकी रह्यो, त्यसको प्रमाण जिउँदो प्रमाण अमर लामा थिए। अमर लामालाई सिद्ध्याइदिइसकेपछि त तपाईँको सबै बचे नि अहिलेको नेकपा।
त्यो तर तपाईँले सुन, यो कुरा त अलिक भेग कुरा भयो।
त्यसपछि गिरिजाप्रसाद कोइराला पनि बचे।
तर तपाईँले के बताइदिनु भने हामीले अब केबाट विश्लेषण अलिकति गर्न सक्छौँ भने जुन बेलामा मर्न आँटेको मान्छेले अन्तिम बेलामा भनेको कुरा सत्य भन्छ अरे भन्ने कुरा आउँछ, त्यो ठ्याक्क उसले भनेको कुरा सम्झेर तपाईँ एकपल्ट तपाईँले भनेको के सोध्नुभयो, उसले के एन्सर दियो, त्यो एक्सनसहित अलिक बताइदिनुहोस्।
हजुर, सत्य नै भन्छ।
कस्तो अवस्थामा लडिरहेको बेलामा अथवा गोली हान्दै गरेको बेलामा अथवा एकपल्ट एक गोली लागिसकेपछि हो कि
अथवा हान्नुभन्दा पहिले हो कि सोध्या हो
हजुर,
पहिले हो कि
कि?
नै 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 गोली हानिसकेपछि उहाँ तपाईँको उहाँलाई गोली सुरुको गोली उहाँलाई काखीमा लागेको छ, त्यसपछि अर्को कन्चट्टामा लाग्यो दोस्रो फायरिङ गर्दाखेरि।
कस्तो, त्यो ठ्याक्क गोली कहाँ लागेको थियो उहाँलाई? भन्दा पनि पहिलो गोली लागेपछि मात्रै बोल्यो त्यसो भए होइन?
हजुर, पहिलो गोली लागेपछि उनी नै ढलिसके, किन उहाँ कमजोर हुनुहुन्थ्यो।
लगेर ढलिसकेपछि कहाँनिर ढल्यो, ठ्याक्क ढलेको ठाउँ बताउनु त कहाँनिर भनेर?
नयाँ बजारको चोकमा हो, चोकभन्दा अलिक तल पाङ्गा जाने बाटोतिर उहाँलाई गरिएको छ।
चोकमै। तपाईँहरू कतिजना हुन्थ्यो त्यसमा तपाईँले उहाँलाई
लगभग एसटिएफ गरेर हामी लगभग त्यो दिन 28 जना चाहिँ पुरा मिलिटेन्ट्सै थियो।
तपाईँसँग चाहिँ के हतियार थियो त?
बाँकी मसँग हतियार थिएन, हामीसँग खालि त्यो गाइड गर्ने जो एसटिएफ नयाँ आइपुगेको थियो नि त भ्यालीमा, तिनलाई गाइड गर्ने र कहाँ लोकेसन कहाँदेखि को ग्रुप भाग्ने, कतिजना कुन ग्रुपमा छन् भन्ने थियो।
लोकेसन बताउनु।
त्यो दिन
अनि ठ्याक्कै उहाँलाई गोली हान्ने चाहिँ को हो त त्यसो भए त?
उहाँलाई गोली हान्ने भीमगिरीजी हो, भीमगिरी नै हो।
फर्स्ट गोली हान्ने भीमगिरीजी, दोस्रो गोली
दोस्रो हान्ने जो बेपत्तामा हुनुहुन्छ निशल नकर्मी हो।
निश्चल नकर्मी।
तर कमान चाहिँ प्रजापतिले नै गरे हो त्यतिखेर, मजदुर भीष्मले नै गरे हो। किन भन्दाखेरि भीष्मजीलाई जति यहाँको लोकेसन ज्यादा थाहा हुन्थ्यो नि, अथवा त्यहाँ किर्तिपुरको जो जो माओइस्ट र अलि लिबरल कम्युनिस्टहरू जो थिए, मतलब माओवादीप्रति अलि सराहना गर्ने ती व्यक्तिहरूलाई सबै इन्फर्म त लिनु पर्यो नि त।
हजुर, त्यही त। अब त्यसो भए तपाईँले बताइदिनुहोस्, तिनजना भयो कुरा बुझ्यो होइन।
हजुर,
अब तपाईँले त्यो ठ्याक्कै पहिलो गोली लाग्ने बित्तिकैदेखि उहाँले भनेको कुरा चाहिँ बताइदिनु न।
मैले अघि भनिसकेँ त यहाँलाई होइन, मतलब मलाई मार्दाखेरि यहाँको गणतन्त्र प्राप्त हुन्छ भने होइन, यहाँले मलाई मार्दा उचित हुन्छ।
त्यही त, भन्नु ठ्याक्क ठ्याक्क शब्द शब्द
र अर्को कुरो, अहिले मैले भन्नुभन्दा पनि तपाईँहरूले पछि थाहा पाउनुहुन्छ कि मदन भण्डारी कसले मारेको थियो। मैले बताइराख्नुभन्दा तपाईँको नेताले आफै भविष्यमा देखाउँछन् कि कसले कसको निर्देशनमा मारिएको थियो, के गरिएको थियो, प्रमाण म मात्रै एक्लै हो कि प्रमाण अरू पनि थिए भन्ने कुरा के। र यो कुरा जुन दिन हामी रातो पुलमा राति बस्यौँ त्यो दिन चाहिँ अब तपाईँ मानिलिनुहोस् त्यसमा काहीँ न काहीँ हिट गरेको छ।
जस्तै के भनेर।
यही इन्काउन्टरकोमा यस नो त आयो नि त रिजल्ट।
भनेको विद्या भण्डारीको छोरी
सुरेन्द्र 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 के अरे सुरेन्द्र कार्की र भरत ढुङ्गाना म जब बाहिर छौँ, चारजना गोप्य कोठामा छन् होइन, यस भन्ने आइसकेछ। तत्कालीन अहिले जो त्यसलाई उ गर्ने मान्छे प्रधानमन्त्री हुनुहुन्छ, जो मतलब यो भ्यालीलाई उ हेर्ने मान्छे, एसटिएफलाई स्पेसलदेखि सङ्गठन सबै हेर्ने मान्छे गृहमन्त्री हुनुहुन्छ होइन। त सोलो डोलोमा के बुझ्यो, जस्तै तपाईँको म भैरवगढ सैरवगढ यी सबै बस्दाखेरि के बुझ्यो त भन्दाखेरि मदन भण्डारीको प्रमाण त्यही एउटा अमर लामा हुन्, नमारिया भए त्यो नेपाली कङ्ग्रेसलाई पनि गाह्रो रहेछ, त्यो तपाईँको उसलाई पनि गाह्रो रहेछ कि नेकपालाई, नेकपा एमालेलाई पनि गाह्रो रहेछ, माओवादीलाई पनि गाह्रो रहेछ। यो कुरा कसले बोलेन त? यो कुरा बोल्नुपर्ने विषय कसको थियो त भन्दाखेरि यदि आफू सच्चा कम्युनिस्ट र यो कुरालाई उ नगर्ने भए राष्ट्रिय जनमोर्चा र तपाईँको मजदुर किसान पार्टीले बोल्नुपर्ने क्या, तर बोलेनन् के यिनीहरूले त्यो बेला।
अनि त्यो बोल्न एउटा कुरो तपाईँले के भन्नु भने चारजना जस्तो तपाईँले भन्नुभयो, महराजी, रामबहादुर थापा बादल, विद्या भण्डारी र केपी ओली, चारजना एउटा कोठामा बसेर आधा घन्टा कुरा गरे होइन त?
हो हजुर हजुर,
आधा घन्टा कुरा तपाईँ अथवा राम कार्कीलाई त्यहाँनिर जान दिएन, छोरीहरूसँगै अर्को कोठामा बस्नुभयो, तपाईँ बाहिर बस्नुभयो।
दिएन, हामी बाहिर रह्यौँ। हजुर हजुर,
त्यो आधा घन्टामा जे प्लान भयो त्यो प्लान तपाईँलाई निष्कर्ष त्यो निष्कर्ष के भयो तपाईँलाई आयो भने उसलाई मार्नुपर्छ भन्ने निष्कर्ष आयो।
त्यो प्लान नै त्यो दिन उसलाई किलिङै गर्नुपर्छ भन्ने निष्कर्ष भयो क्या।
किलिङ भन्ने निष्कर्ष बाहिर निस्केपछि तपाईँलाई त्यही भन्नु उहाँले होइन, त्यही त भन्नु बाहिर आइसकेपछि
हो हो, यो त धेरै दिनपछि भनियो। जब हामीले तपाईँको धेरै वार्ता गरिसकेपछि एक दिन भरत दाइले मलाई के भन्नुभयो भने तिमी रहनुपर्छ, तर तिमी यो कुरालाई चाहिँ बहुत गोप्य राख्नुपर्छ है लानु, यो भनेको दूरगामी असर पर्ने विषय हुँदैछ है। आजको जो वार्ता भयो यो बिर्सेर नभन्नु, यो भरत दा के अरे ढुङ्गानाले भन्नुभयो क्या मलाई।
कसले भनेको चाहिँ?
अनि के भने मैले, जहाँ गएको थियौ नि र मदन कमरेडले हाल्ने मान्छेको हो, तिमी त झन् चिन्छौ, म पनि चिन्छु, आम कम्युनिस्ट पार्टीको मान्छेले चिन्नुपर्छ, मतलब अमर लामालाई।
मदनको
अनि मदन कमरेडलाई हाल्ने त अमर लामाजी हो मैले भने। भनिसकेपछि दूरगामी असर पर्छ है भाइ, यो कुरा चाहिँ सकेसम्म यसलाई नल्याउनु कुनै मिडियामा, जबसम्म पार्टी राज्य सत्तामा आउँदैन। हेर्नुहोस् कहाँसम्मको अब सेक्युरिटी हामीले राखिदियो हो नि त, जबसम्म पार्टी आउँदैन रे राज्य सत्तामा तबसम्म नभन्नु भनेको थियो। तर के गर्ने, एउटा बाध्यता के, आइसकेर पनि त खोलिएको थिएन नि त, यो कुरा कोड गरेको थिएन नि, जबकि म पिक पोइन्टमा काम गरेको छु। तर आज यिनकै काला करतुत र यिनले आफ्नो चरित्रबाट जब देखाइसके
अब त्यसो भए तपाईँ त्यही जस्तो देखियो नि त चरित्र भन्दा जस्तो, तर त्यस पछाडि जब उसको हत्या भइसकेपछि चर्चा भयो, तपाईँ त धेरै माओवादीको ठुल्ठुलो ठाउँमा गएर बस्नुहुन्थ्यो, त्यस पछाडि कुनै अमर लामाको सम्झना भएर कसैले केही कुरा उठाएको सम्झिनु भएको छ पार्टीभित्र?
भयो। हो होइन, यो बाहिर उठ्यो, बाहिर उठ्यो जस्तै बुद्धिजीवी सर्कलमा उठ्यो हेर्नुहोस्।
जस्तै
तर यो कुरालाई यो बोल्नु हुँदैन, पार्टी भोलि दुर्घटनामा जान्छ अथवा राज्य सत्ता प्राप्त नहुन्जेलसम्म चाहिँ बोल्नु हुँदैन भन्ने तपाईँको चाहिँ तपाईँ श्याम श्रेष्ठजीहरूलाई पनि सोध्नु न, पुरानो त छ नि त यिनीहरू होइन।
अनि भनेपछि विद्यादेवी भण्डारी र प्रधानमन्त्री अहिले केपी ओली दुईजना सहमति भएर उसलाई मार्ने पर्छ भन्ने सहमति गएको देखियो नि त्यसो भए त तपाईँको तर्क अनुसार त होइन?
नै त्यो त देखियो, सोटा देखियो। र यसमा माधव कुमार नेपाल पनि अछुटो हुनुहुन्न। हेर्नुहोस्,
माधव कुमार कसरी इन्भल्भ भयो जस्तै
उहाँले हिजो अस्तिदेखि पागल चाहिँ बोल्दै हुनुहुन्छ त कि प्रचण्डजीलाई मैले 14 वर्षसम्म त मैले जनयुद्धदेखि अहिलेसम्म टिल now म नेकपा एमालेको वरिष्ठ ऊ भए पनि तर मैले नेकपा माओवादीले नै पालन पोषण हुर्काउन सहमति सबै कुरामा म गर्दै आएको हो भनेर उहाँ त बोलिराख्नु भएको छ नि त।
के भन्नुहुन्छ?
त यो एक्सनमा त सुभाष नेमाङ पनि बाँकी हुनुहुन्न भन्नुहुन्छ भने, किन भन्दाखेरि मदनलाई त त्यतिखेर उहाँ प्रवासबाट इन्चार्ज बनेर पूर्वी कमानमा आउँदा नै उहाँमाथि षड्यन्त्र सुरु भएर रहेछ हेर्नुहोस्। त्यसपछि गएर मार्क्सवादी लेनिनवादी र मार्क्सवादी अर्को बनाएर तपाईँको एकीकृत मार्क्सवादी लेनिनवादी बनाइएछ नि त। त्यो बेला मनमोहनजीलाई पनि चित्त नबुझेर रहेछ नि त त्यो बेला।
अनि त्यो त पार्टी सङ्गठन मिल्यो भयो कि, तर हामी चाहिँ अलिकति फोकस केमा हो भनेदेखि नि अमर लामाले भने तपाईँकै नेताहरूले भन्नु पछि भन्छन् भनेर उहाँले जुन कुरा खोल्नु भएन, तर अब त्यस पछाडि त्यो नखोलिसकेपछि त्यो नेताहरूले के भन्छन् त भन्ने तपाईँलाई त इच्छा त भयो होला बुझ्ने।
हजुर हजुर, न एकदमै भयो, इच्छा भयो।
त्यही त। अनि त्यो तपाईँको नेता
जब हामी विद्रोहमा उत्रिसकेपछि सबै भइसकेपछि एकाएक एकाएक उहाँलाई चाहिँ प्रचण्डजी सत्तामा आइसकेपछि होइन, पहिलो राष्ट्रपति भइसकेपछि यो चाहिँ त्यतिखेरै कमिटमेन्ट भएर रहेछ क्या, यो कमिटमेन्ट भएर रहेछ हेर्नुहोस्। तर अघि युनिफाइड हुने कि पछि युनिफाइड हुने त्यो 2069 सालमै यो कमिटमेन्ट भइसके रहेछ क्या, के अरे 59 सालमै कमिटमेन्ट भइसके रहेछ कि यो स्ट्रेटेजीमा जाने, यसरी एकीकरण गर्ने।
59 सालमा।
तर अन्तर्राष्ट्रिय शक्तिले पनि पट्याउने हुनु पर्यो, साउथ पोल पनि नर्थ पोल पनि। त्यो चाहिँ एकचोटि कुरा कहाँनिर उठ्यो त भन्दाखेरि जब वार्ता भङ्ग भयो, वार्ता भङ्ग भइसकेपछि भरत ढुङ्गाना र म चाहिँ केपी ओलीजीकोमा घरमा आएर प्रेस विज्ञप्ति पेल्यौँ त भदौ 20 गते तपाईँको भइसकेपछि त विज्ञप्ति पेल्न हामी दुईजना आयौँ प्लेनमा। आइसकेपछि त्यहाँ भरत दाई म यतिजना थियौँ, अरू बाँकी तल्लो कार्यकर्ताहरू थिए, अब उहाँहरू त वास्ता भएन, हामी तिनजना मात्रै बसिरह्यौँ। राति 10 बजेसम्म कुराकानी भयो। उहाँ बिरामी भएको कारणले गर्दा म सुत्नु पऱ्यो कमरेड भन्नुभयो, म टिभी हेर्न लागिसकेँ, भरत दाई पनि ठकित। अनि उहाँ सुत्न गइसकेपछि त्यहाँ अझै गन्ठन मन्थन के भयो भन्दाखेरि फेरि उहाँ पानी खाँदै आइपुग्नु भयो प्रधानमन्त्रीजी। आइसकेपछि बैठकमा होइन यो कहिलेसम्म लडाइँ लड्ने, एउटा लडाइँमा त टुङ्ग्याउनुपर्छ भरतजी, अब तपाईँ पनि सभापति भए मान्छे हिँडिहाल्नुभयो नेकपा माओवादीमा, तर खैर केही छैन, यसलाई सर्टेन ठाउँमा पुर्याएर जबसम्म गणतन्त्रको उपलब्धि दक्षिण र उत्तरले यस भन्दैन तबसम्म चाहिँ लड्नुपर्छ भनेको थियो। र यो कुरो खास भङ्ग गरेकै वार्ता त्यतिखेर दरबार नमान्नु एक, कमल थापा र प्रकाश चन्द्र लोहनी नमान्नु दुई, मतलब फरक फरक धारबाट ल्याइयो नि त हापुरेको वार्तामा। अनि यसलाई कहाँसम्म पुर्याउने भनेर त्यो बेला नेकपा एमाले त्यो प्रश्न गर्नु, गिरिजाप्रसाद कोइरालाले पनि कुन आधारमा दिने, एउटा पिक पोइन्टमा पुर्याउनु पर्यो नि, अन्तर्राष्ट्रिय रूपले पनि त त्यो ठाउँमा जानु पर्यो। अनि त्यसपछि फेरि विद्याजी जिउँदै हुनुहुन्छ, उहाँको मदनको हत्या भएको छ, यो कुरालाई पनि त एउटा जनताले पट्याउने ठाउँमा पुर्याउनु पर्यो भने गिरिजाबाबुले पनि भनिया रहेछ हेर्नुहोस् यो कुरा। भने अमर लामालाई एउटै व्यक्तिको मात्रै होइन कि टार्गेट, मदन भण्डारी पनि एउटै व्यक्तिको टार्गेट होइन रहेछ क्या। यो चाहिँ योजनाबद्ध तरिकाले नै उहाँहरूले हाने हो। अब जहाँसम्म एसटिएफको कुरा आयो, एसटिएफको त जे जे भन्यो माथि ट्रेन गरेको थियो, त्यो ट्रेन अन्तर्गत मात्र इन्काउन्टर गर्ने हेर्नुहोस्। यो पनि सर्टेन व्यक्तिलाई थाहा हुन्छ, धेरैलाई थाहा हुँदैन। किन थाहा हुँदैन भन्दाखेरि माओवादीमा धेरै युद्ध हामीले यसरी लड्यौँ र लडायौँ, यहीँ आउनु छ भने तपाईँको निकै टाढा घुमाएर त्यसलाई फननन्न घुमाएर मानसिक रूपले रेडी गरेर मात्रै ल्याउने क्या, डाइरेक्ट कसैले युद्धमा हुमाउने काम गरिएको थिएन हेर्नुहोस्। र गर्नु हुँदैन पनि थियो, किन जनता त उसै पनि जो पनि बाँच्न चाहन्छ हेर्नुहोस्, यस्तो घनचक्करमा हालिदिने हो।
त्यो त यति बुझिसकेपछि तपाईँले एउटा कुरा के बताइदिनु पऱ्यो भने त्यसो भए मदन भण्डारीको हत्याको एउटा मात्रै गवाही त मर्यो त मर्दा तपाईँ प्रत्यक्ष दर्शी नै हुनुहुन्थ्यो, त्यसको योजना कसरी बन्यो, कसरी कसले कसले मार्ने भनेर निर्णय गरे भन्दाखेरि पनि त्यो आइसक्यो।
हजुर हजुर हजुर,
तर अब त्यसो भए यति सबै बुझिसक्दाखेरि तपाईँलाई के लाग्छ त्यो के मदन भण्डारीको हत्यामा वैदेशिक शक्तिको हात त थियो भन्छ, तर भित्रको को थियो त?
नै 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 वैदेशिक शक्तिको हात त त्यहाँ त यस मात्रै भन्यो, तर सिद्ध्याउने र अमर लामालाई सिद्ध्याउने त खुद अहिलेकै कम्युनिस्टहरूभित्रकै सबभन्दा ठुलो हात छ क्या।
भित्रको को थियो त्यसमा? त्यही त। अनि भनेपछि उनीहरूको त्यतिखेर हत्यामा पनि हात थियो त भन्ने कुरो पो आयो त।
मदन भण्डारीको हत्यामा पनि हात थियो त भन्ने कुरा आयो।
स्वतः हात थियो नि, स्वतः हात थियो नि। आज मदन भण्डारी नमरे भए, मदन भण्डारी कमरेड नमरे भए तपाईँको मलाई म एकदम ठोकुवाका साथ भन्छु, नेकपा माओवादी जन्मिनेवाला नै थिएन। एक। दोस्रो कुरो, मदन भण्डारी मरिसकेपछि अहिले आएका जति पनि वामपुट्काहरू छन् यिनीहरूको दिन खुल्ने थिएन। तेस्रो, मदन भण्डारी नमरेको भए सायद दक्षिण एसियामा कम्युनिस्टहरूको अर्को ठुलो पार्लियामेन्टमा आउने जति पनि कम्युनिस्ट थिए उनीहरूको सङ्गठन बलियो हुन्थ्यो। हेर्नुहोस्, किनभने इन्डियाले र अमेरिकाले खुद भनिसकेका छन् कि नयाँ मार्क्स दक्षिण एसियामा जन्मियो भनेर, होइन? यहाँले सुन्नु भएको छ नि त, कतिपय खुलेआममै उनीहरूले मिडियामै भने। अनि अन्तर्राष्ट्रिय त एक किसिमको छँदै थियो। अब यता कता यो कुरा फेरि दरबारलाई पनि मन परेको थिएन, दरबारलाई त फिटिकै मन परेकै थिएन मदन भण्डारी आउनमा, किनभने मदन भण्डारी दरबारलाई जसरी पनि साइड लाउनुपर्छ भनेर तपाईँको पुष्पलाल श्रेष्ठको एकदम कट्टर भ्यू बोकेर आउनु भएको रहेछ क्या। तर यही अहिले भएका नेताहरूले चाहिँ एउटै यो कुरा म अझ एउटा तपाईँहरूलाई इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु। म भैरवगढबाट मलाई शिवपुरी ब्यारेक लगिसक्दाखेरि अमर पन्त जिउँदै हुनुहुन्छ अझै जर साहब एक दिन के भन्नुभएको छ भने मलाई, ए चौधरी, यसै नै भन्नुभयो, ए चौधरी पहिलो राष्ट्र प्रधानमन्त्री को रे कम्युनिस्ट पार्टीको? मनमोहन अधिकारी। मनमोहन अधिकारी तिमी गएछौ नारायणहिटी? गएको छु, म स्काप लिन गएको हो भने। तलतिर एउटा ठुम्को चारवटा ढोका भएको देखेको छौ? देखेको छु। त्यो के हो थाहा छ? खै त्यहाँ तल मान्छे राख्थे रे दरबार पहिला यो कडा कडा कम्युनिस्टहरूलाई अनि काङ्ग्रेसीहरूलाई भने मैले यसरी। हो, त्यो बेला राख्दाखेरि मनमोहन अधिकारी एउटै व्यक्ति हुन्, महेन्द्र राजाको अगाडि सिग्नेचर गर्नुभएको छ, यदि म प्रधानमन्त्री भएँ भने पहिलो कम्युनिस्ट पार्टीको म त्यही प्रधानमन्त्री हुन्छु जो राजतन्त्र स्वीकार्नेवाला छु, सेरेमोनियल। यति भने है। भनिसकेपछि आयो मदनको कुरा आयो उहाँको मुखबाट, के आयो भने एउटा त मानेन मदन भण्डारी भन्ने लगेर नारायणीमा टेर्साइदिइहाले भनौँ, यति मात्रै भन्यो।
भनेपछि नेपाली सेनाको पनि हात थियो मदन भण्डारीको हत्या गर्नमा।
त्यो छ काहीँ न काहीँ, त्यो छ क्या, डिजाइन छ, बस त्यो काहीँ न
त्यो चितवनदेखिको यताको बाटोमा सेनाको स्पटिङ
अनि त्यो त्यसरी नभनौँ न, हामीले के अनुमान गर्न सक्छौँ भने सुरक्षा निकायलाई थाहा थियो भनेर चाहिँ विश्लेषण गर्न सकियो होइन।
काहीँ छ। हो
थाहा रहेछ भने सिङ्गो सुरक्षा निकाय भन्ने बित्तिकै तत्कालीन नेपाली सेना
नै थाहा हुनु स्वाभाविक हो। ब्रह्माण्डजीको कुरामा म एउटा सहमति छु। सुरक्षा निकायलाई थाहा किन हुन्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको सचिव र महासचिव र सचिव हिँडेछ नि त, नर्मल पोस्टको मान्छे त थिएनन्, भर्खर प्रजातन्त्र आइसकेको अवस्थामा।
त्यसरी बुझौँ न।
अनि तर योभन्दा बढी बोल्नु भएन उहाँले, मतलब मलाई त्यो एक किसिमको माइन्ड वास गर्नतिर लाग्नुभयो क्या, शिवपुरी ब्यारेकमा माइन्ड वास गर्नतिर लाग्नुभयो उहाँले जर साहबले। अनि मैले भने यहाँ नारायणी मात्र होइन, हाम्रो पनि त तपाईँहरूले हेलिकप्टरमा कहाँ कहाँ फाल्नु भएको छ नि, तँलाई कसरी थाहा भयो भने यसरी है, तँलाई कसरी थाहा भयो भने
हाम्रो पनि हेलिकप्टरमा फाल्नु भएको छ भने के भन्यो?
हाम्रो 150 जना जो माओवादी थियौँ तिनलाई त तपाईँको बोरामा हालेर कोही रारामा फालिएछ, कोही कोशी ड्याममा लगेर फालिदिएछ, कोही कर्णालीमा, कोही नारायणीमा फालिदिएछ नि त तपाईँको जिउँदै, हाम्रै अगाडि जिउँदै पुरिदिएछ। जहाँ अहिले अफिस छ त्यो घर बनिरहेछ पुरेको ठाउँमा। भने यो मैले भन्न खोजेँ, जो जो असली व्यक्तिका हिमायती हुन्छन्, नजिक हुन्छन्, यो राष्ट्रिय आफैमा एउटा नराम्रो छ। अमर लामादेखि लिएर मदनदेखि लिएर तपाईँको सुशील दाईदेखि लिएर विगतको योभन्दा अगाडि दरबारको काण्ड हेर्ने हो भने आफ्नैले विदेशीहरूको काहीँ न काहीँ क्लुमा यस गरेको भेटिन्छ। हेर्नुहोस्, त्यसपछि यो लास्टमा 2062-63 मैले विद्रोह गरिसकेपछि जब यिनीहरूको एकाएक कर्तुत देखेपछि म अहिले के उसमा छु भन्दाखेरि होइन, कम्युनिस्ट पार्टीमा त्यो प्रजातान्त्रिक ढारभन्दा कम्युनिस्ट पार्टीमा जो जेन्युन व्यक्ति हुन्छ तिनीहरूलाई राखिँदैन। यस कारणले राखिँदैन, कम्युनिस्टदेखि प्रजातान्त्रिकदेखि दरबारदेखि लिएर अन्य आउने दलहरू जहिले पनि अन्तर्राष्ट्रिय मेहरबानी छ,
अनि त्यो कुरा त बाहिर आइसक्यो कि अहिलेसम्ममा। भनेपछि अमर लामाको हत्यामा केपी ओलीको पनि हात थियो, राष्ट्रपतिको पनि हात रहेछ होइन।
त्यो त देखिन्छ।
तत्कालीन अहिलेको
हामीले यस्तो विश्लेषण गर्न सक्छौँ। मैले विजय सर डाक्टर साहबलाई यो विश्लेषणको एउटा आकार इङ्कित गर्न खोजेको, उहाँले जति कुरा भन्नुभयो र हामीले अध्ययन गरे अनुसारको यो नेपाल कहाँ फस्यो भन्दा 2007 साल पछाडिबाट नेपाल वैदेशिक शक्तिको चक्रव्यूहमा फस्यो त हामीले भन्यौँ।
हजुर,
त्यसको चाहिँ सारा कार्यान्वयन कसरी हुँदो रहेछ भन्ने कुराको मदन भण्डारी हत्याकाण्ड र उहाँलाई चाहिँ उहाँको जिउँदो साँच्ची अमर लामालाई समेत मारिसक्दासम्म हामीले भनौँ, त्योभन्दा पछाडिका थुप्रै छन्।
हजुर
हामीले यो भन्न सक्छौँ कि नेपालमा पहिलादेखि नै एउटा यस्तो टिम रहेछ, संयुक्त टिम, त्यो टिमले काम गर्यो जो नेपालको सुरक्षा कर्मीले पनि त्यसलाई कन्ट्रोल गर्न नसक्ने रहेछ।
हजुर। हजुर
भनेको तपाईँलाई जो ब्यारेकमा अमर पन्त सरले भन्नुभयो उहाँहरूलाई थाहा थियो, तर उहाँहरूले पनि बचाउन नसक्ने भएर त यस्तो भएको होला, नेपालको सुरक्षाकर्मी निरीह थियो रहेछ भन्ने कुरा हामीले विश्लेषण गर्न सक्छौँ डाक्टर साहब।
हजुर।
त्यति मात्र त्यो तपाईँले भन्नु, सुरक्षाकर्मीहरूले
चाहेर नि बचाउन नसक्ने अवस्था
चाहेर पनि सबै सूचना थाहा पाएर पनि यसमा हात हाल्यो भने हामी नै फस्छौँ भन्ने खालको सोचमा भएर डराएको हो। अथवा म त के देख्छु भनेदेखि नेपालको राजनीतिक पार्टी मान्छेहरू पनि त यो पार्टीमा बस, त यो पार्टीमा बस, तिमी यो पार्टीमा बस, हजुर यो पार्टीमा बस्नुहोस् जस्तो भनेर सबैतिर बसे सबै।
होइन,
तर ती सबै मान्छेहरू कुनै न कुनै विदेशी विङ्सको नजिकको भएको मान्छेहरू हुन्छन्। अनि तिनीहरूको बिचमा घरिघरि उसले पनि कुन कोटीमा कुन सन्दर्भमा कुन इस्युमा उनीहरूलाई पनि मिलाइदिने, कुन अर्को इस्युमा अर्कोलाई मिलाइदिने, कसलाई यस पछाडि प्रधानमन्त्री बनाउने, कसलाई यसपछि राष्ट्रपति बनाउने, यी सबै गोटीहरूको च्यानल फिट गरेर राखेर अनि यो चाहिँ पुरा हामी भन्छ नि हाम्रो यो विश्व ब्रह्माण्ड भगवान्ले चलाइरहेको छ भन्छ नि हामी ईश्वरले, त्यसै गरी हाम्रो नेपालको राजनीति पनि त्यो नेपालभन्दा बाहिरको एउटा अदृश्य शक्ति छ, त्यसले चलाइरहेको रहेछ।
अदृश्य शक्ति
ती सबै ठुल्ठुला नेताहरूलाई त्यो थाहा छ, तर तिनीहरू चाहिँ के अरे आफूलाई पनि कुन दिन पालो ल्याएर प्रधानमन्त्री बनाइदिएला, आफूलाई पनि कुनै दिन ल्याएर राष्ट्रपति बनाइदिएला, तल्लो लेभल कुनै कुनै पद देला, केही ठाउँमा देला, यी विभिन्न लोभहरूले गर्दा उनीहरू त्यसका गोटीहरू भइरहेका रहेछन्। तर यो त यो मदन भण्डारीको हत्या, त्यस पछाडि मदन भण्डारीको हत्या पत्ता लगाउन सकिने एकजना व्यक्तिको पनि सुनियोजित ढङ्गले त्यो पनि चार चारजना बसेर गरेको बैठक, त्यो पनि अहिले हेर्नु एकजना हुनुहुन्छ गृहमन्त्री,
सुनै ढङ्गले त्यसलाई
अहिलेसम्मका सबै स्थापित पार्टीहरू नै त्यसमा रहेछन् भन्ने बुझ्नु
त्यही त,
त्यसमा रहेछन्।
पर्यो।
एकजना राष्ट्रपति हुनुहुन्छ, एकजना प्रधानमन्त्री हुनुहुन्छ, एकजना अहिले गृहमन्त्री हुनुहुन्छ, एकजना पूर्व सभामुखजी हुनुहुन्छ। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि कतै उहाँले भनेको कुरा सत्य हो र मार्नको लागि यदि एमाले पक्षको मान्छेहरू पनि तयार हुनुको मतलब त एमाले पार्टी पनि चोखो रहेनछ भने देखियो।
चोखो त त्यो दिनै छैन, किन मदनलाई यहाँ ल्याउनु 17 वर्ष 17 वर्ष उहाँहरू कैद हानिनु होइन। एक अर्को कुरो म ब्रह्माण्डजीको कुरामा ऊ भनौँ र यहाँको जस्तै त्यतिखेर चाहिँ सेक्युरिटी डिपार्ट धेरै अनुशासित देखिन्छ।
त्यो बेलासम्म
किन भन्दाखेरि त्यो बेलासम्म के, किन भन्दाखेरि त्यति कुरा मलाई शिवपुरीमा भन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि अलरेडी थाहा रहेछ सेनालाई, तर के रहेछ भने ऊ राजनीतिकमा प्रवेश नगरेको अवस्था अथवा परमाधिपति राजतन्त्र दरबार भएको कारण भनौँ न, एउटा राजा भएको कारणले गर्दाखेरि मुभ न भनेसम्म मुभ नहुने रहेछ। यो कुरा फेरि मलाई कसरी म कन्फर्म भएँ भन्दाखेरि हामीलाई शिवपुरी ब्यारेक र भैरवगढ राख्दाखेरि पनि के भन्नुभयो भने त्यहाँको जर साहब, कर साहबहरू, अन्य हाकिमहरू, क्याप्टन साहबहरू, चौधरीजी हामीलाई त सङ्कटकाल लगाइएछ, जहाँसम्म मुभ हुन्छ त्यहाँसम्म यहाँहरूलाई हामीले वाच गर्छौँ, ल्याउँछौँ, राज्यले ल्या भन्छ भने नियन्त्रणमा राख्छौँ भने हामी राख्छौँ। शान्ति प्रक्रिया आइसकेपछि यहाँ यो देशको कन्ट्रोल भइसकेपछि तपाईँ लाहानु चौधरी हो भने चाहिँ चिन्छौँ, तर हाम्रो ब्यारेकमा बस्यो बसेन योसँग हामी तपाईँहरूसँग रिलेसन राख्दैनौँ। तपाईँ नेपाली नागरिक, म नेपाली सेना भएर बस्छौँ, बाहेक तपाईँहरूसँग हाम्रो कुनै पनि रिस राग यताउति अथवा यसले गर्यो तपाईँहरू राख्नुहोला, किन तपाईँहरू त अचानक बन्नु भएको छ, तर हामी चाहिँ राख्दैनौँ भन्थ्यो क्या। अनि त्यो मदन कमरेडकोमा पनि आखिर डिटेल थाहा त रहेछ क्या, त्यो बेला मिलिट्रीलाई जम्मै थाहा रहेछ, मात्र के हो भन्दाखेरि परमाधिपति राजा भएको कारणले गर्दाखेरि उनीहरू मुभ नहुने रहेछन्। अहिले चाहिँ ज्यादा चुजुर बुजुर सेना किन गर्छ भन्दाखेरि यो रुक्मानगढ कटवाल चिफ साहब आइसकेपछि यहाँ के दरबार काण्डदेखि एक त झस्क्यो जनता एकतिर, अर्को कुरा के भयो भन्दाखेरि एउटा खतरा गेम के भएको थियो भने सेना प्रेसिडेन्टियल सिस्टम के अरे प्रेसिडेन्टियल सिस्टममा रहन खोज्ने तर एक्टिभ प्राइम मिनिस्टरको अन्डर रहन नखोज्ने, त्यो अन्डर राख्न खोज्नु भएको थियो प्रचण्डजी त्यतिखेर। हेर्नुहोस्, आफ्नो मुताबिक प्रयोग गर्नलाई राख्न खोज्नु भएको हो। तर त्यो बेला कटवालजी चाहिँ चिफ साहबले चाहिँ त्यो कुरा चाहिँ अनेक बहाना अथवा यताउति धेरै लियो नि त, कहिले पशुपति भट्टाको विषय लिएर, कहिले कुन लिएर होइन। तर खास गरी उहाँहरूको बिचमा नमिलेको एउटै हो कि एक्टिभ प्रेसिडेन्ट के अरे प्राइम मिनिस्ट्री अन्डरमा नबस्ने, प्रेसिडेन्टियल उसमा चाहिँ हामी बस्ने अन्डरमा परमाधिपति उहाँ चाहिँ रहने भन्नेमा चाहिँ स्वीकार्य रहेछ। र यो गरिसकेपछि यदि राष्ट्रपतिको अन्डरमा नरहिकन कार्यकारी प्रधानमन्त्रीको अन्डरमा सेना रहेको भए अझै म यी मिडियाबाट भन्छु, सायद लाहानु चौधरी पनि यतिको ट्याउट्याउ कराउन पाउन्न थियो, त्यो पाकिस्तान जस्तो लर कोचेर हालिदिइसक्थ्यो भित्र। हेर्नुहोस्।
डाक्टर साहब, यसमा हामीले एउटा खोजौँ न। डाक्टर साहब रिसर्चर हुनुहुन्छ, अध्ययन गरिरहनु भएको छ। हामीले राजनीतिक तौरले खोजिरहेछौँ र आगामी नेपालको चाहिँ पिक्चर बनाउन खोज्दैछौँ हामी सबै देशभक्तहरू मिलेर। अहिलेका कुरालाई हामीले मान्ने हो भने, मानव घटना त घटिसकेको छ, कति मान्ने कति नमान्ने यो कुरा नेपाली जनतालाई हामीले थाहा दिनु नै हाम्रो उपलब्धि हो। जस्तो मिडियाकर्मी साथीले नि जुन सहयोग गर्नुभएको छ यथार्थको निमित्त, किन इतिहास समीक्षा नगरिकन भविष्य बन्दैन। यो किन भयो होला डाक्टर साहब, यो किन हुन्छ होला? यसको मेन कारण जस्तो नेपालको सुरक्षाकर्मीले पनि केही गर्न नसक्ने अथवा त्यो बेलाको राजतन्त्रका प्रमुख सेनाको परमाधिपतिले पनि यो कुरामा चाहिँ थाहा नभएर नभन्नु भयो होला, होइन? सेना त अगाडि नबढेको त देखियो। यसको बाध्यताको कारण र अथवा विदेशी जो हामीले भनिरहेछौँ नेपालमा खेलेको पहिलादेखिको तत्त्व, यो के को लागि सबै पार्टीहरू त्यो एकजना एउटा पार्टी पो हुन्छ, त्यो पार्टीको एउटा नेता पो बेमान हुन्छ त राष्ट्रप्रति।
हजुर
जस्तो तत्कालीन कङ्ग्रेस, तत्कालीन एमाले, तत्कालीन माओवादी, होइन, र तत्कालीन चाहिँ अघि उहाँले भन्नुभयो जस्तो चाहिँ श्याम श्रेष्ठ लगायत अब विशेषज्ञ बुद्धिजीवीहरू अरू थुप्रै, त्यो सबैजना चाहिँ त्यही नेपालको विरुद्ध लाग्ने गरेको बाध्यता यो के हो?
हजुर
यसले के इङ्गित गर्छ डाक्टर साहब? यहाँको चाहिँ अध्ययन अनुसन्धानले केही कुरा त्यस्तो देख्छ?
त्यो त कस्तो छ भनेदेखि जस्तै अब मैले तपाईँले जस्तै राजाले चाहिँ पनि सेनाको प्रमुखै थिए राजा पनि होइन, त्यो पनि केही गरेनन् अथवा त्यो कुरा थाहा पाएन भन्ने कुरा चाहिँ उहाँले अघि आफै भन्नुभयो कि राज परिवार पनि अथवा राज संस्था पनि ऊदेखि रिसाएको थियो अथवा मदन भण्डारीसँग रिसाएको थियो। किनभने उसले भनेको थियो नि त, तिमीले राजनीति गर्ने भए श्रीपेच खोलेर आऊ भनेर भाषण गरेर ललकारेको त हो नि त होइन।
हो, उहाँले खोलेरै भन्नुभएको थियो।
त्यो ललकारेको त पिन्च भइरहेछ। कसै कुनै पनि सामन्तहरूलाई कसैले ललकार्यो भने आँखा जुदाएर हेऱ्यो भने पनि त्यसलाई सिद्धाउने चलन त पहिले थियो होइन, आँखा जुदाएर हेरेर सिद्धाउने चलन त थियो। अनि त्यसै
आँखा निकालिदिनु भनेर आदेश हुन्थ्यो।
आँखा निकालिदिने यसले मलाई हेरो भन्ने खालको हुन्थ्यो हेर्नुहोस् है।
हो,
अनि त्यस पछाडि त्यो कारणले गर्दाखेरि राज परिवारले पनि उसप्रति उसलाई संरक्षण गर्न चाहेन होइन। अब संरक्षण गर्न नचाहँदाखेरि के देखियो भनेदेखि तर उनलाई उनी कहाँ जान्छन्, के गर्छन्, उनको के गतिविधि हुन्छ भन्ने कुराको वाच नेपाल सरकारको सबै विङ्सले गरिरहेको थियो त्यतिखेर। किन एउटा ऊ पनि थिए, राजालाई ललकार्ने व्यक्ति, यसले के गर्दैछ के गतिविधि गर्दैछ, उनका नजिक नजिक सिआइडी पठाइदिएर गर्ने कामहरू सबै गरिरहेको थिए। अब त्यो अमर लामा पनि त्यसमध्येको एउटा पात्र हो। हेर्नुहोस्, अमर लामा पहिले नै एमाले त होइन नि त, जनमोर्चा सुन्न
डाक्टर साहब एउटा कुरा, अमर लामालाई पूर्व जानकारी थियो आज हत्या हुन्छ भनेर, कि हुने बेलामा उसलाई चाहिँ जिउँदो छोडियो?
होइन, जनमोर्चा त्यो चाहिँ तपाईँलाई के भन्छ भनेदेखि नि हत्या हुन्छ मलाई यसरी भाग्नुपर्छ भन्दा पनि तपाईँले के देख्नुहुन्छ भनेदेखि त्यतिखेर तपाईँको दुइटा कुरा आइरहेछ नि त। एउटा त त्यहाँ खोलामा झारेरै मरेको भन्छ, कसैले चाहिँ एउटा चाहिँ पर लगेर मारेर ल्याएर अनि पछि फालेको भन्छ नि त। अब दुइटा कुरा आयो त्यहाँ नि त। अनि त्यसो भयो भने दुइटा कुरामा त के हो त भन्ने कुरा कसलाई थाहा छ भन्दाखेरि त्यही अमर लामा थाहा थियो होइन त।
होइन, यहाँ सुन्नुहोस्, यो कुरा त के भएको थियो भन्दाखेरि टिचिङ हस्पिटलको फोरेन्सिक डक्टरलाई थाहा छ,
या त गाडी मात्रै खसालेको
के भन्छ कि जस्तो के थाहा छ होला भनेर गेस गर्नुहोस् त।
तर उहाँ बोल्नुहुन्न। नै, रिपोर्ट त्यहाँ छ, रिपोर्ट त्यहाँ छ, उहाँलाई थाहा छ बकाइदा।
त्यो रिपोर्ट त्यहाँ होला, त्यसको
उहाँलाई दरबार पनि बोलाइएछ के अरे उहाँको रिपोर्टको लागि, होइन, के भएको हो भनेर। अब अहिले त निकै एजेट पनि भइसक्नुभयो, सायद त्यतिखेर जल्दो बल्दो र अहिलेसम्मको टिचिङको नेपालको एउटा राम्रो फोरेन्सिक डाक्टर त डाक्टर अवस्थी नै हुनुहुन्छ, होइन, उहाँ नै हो, त्योभन्दा प्रकाश अवस्थी हुनुहुन्छ।
प्रकाश बस्ती
अब त्योभन्दा अगाडि एकजना तराईवासी नै फोरेन्सिक हुनुहुन्थ्यो, तर त्यति राम्रो विज्ञता प्राप्त नगरिसकेको, तर काम चलाउ फोरेन्सिक त हुनुहुँदो रहेछ, विराटनगरतिरकै हुनुहुँदो रहेछ, जो गिरिजाप्रसाद कोइरालासँग नजिक भएको डक्टर नै हो उहाँ। अब जहाँसम्म अमर लामा भन्नुभयो, अमर लामा जनमोर्चाको होइनन्। हेर्नुहोस्, अमर लामा चाहिँ स्पेसल गिरिजाप्रसाद कोइरालाले जहाँ मजदुर काम गर्नुभएको थियो, जुट मिल, विराटनगरको जुट मिल, त्यहाँबाट उत्पादित मजदुर हुन् र उहाँलाई त्यसपछि नेकपा एमालेमा लगिएको छ,
होइन
सिधै त्यहाँबाट नेकपा एमाले लग्यो कि जनमोर्चामा नै हालिएको होइन?
एमालेमा लगिएको छ, हालिएको होइन। कार्ड चाहिँ जनमोर्चाको भिराइएछ, तर
गिर्जा बाबुसँगै मजदुरी गर्थे अमर लामा।
होइन,
नै उहाँको
उहाँको नेतृत्वको पालामा
त्यहीँ काम गर्ने उहाँको घर त होइन
नेतृत्वको पालामा काम गर्ने उहाँ त्यही युनियन अन्तर्गत सदस्य भएका व्यक्ति हुन्। गिरिजाबाबु जहाँ गर्नुहुन्थ्यो त्यो युनियन अन्तर्गत काम गरेका मजदुर हुन् अमर लामाजी। तर कार्ड चाहिँ जनमोर्चाको भिराइएछ, तर उहाँ चाहिँ लगिएको चाहिँ नेकपा एमालेमा। हेर्नुहोस्, उहाँ मदन
भनेपछि होइन त कसरी उहाँ चाहिँ जस्तै म त्यो जस्तै तपाईँले भन्नुहुन्छ नि त्यहाँ जुट मिलमा काम गर्ने गिरिजाप्रसाद कोइराला होइन, चाइनिज साइकलमा गएर जानुहुन्थ्यो, त्यहाँ आन्दोलन गर्दा उहाँले भन्नुभएको छ भाषण तपाईँ सुनाइदिनुहुन्छ है।
हजुर हजुर,
उहाँले पहिलोपल्ट भाषण गरेको कहानी सुनाउँदा के भने उहाँलाई चिफ गेस्ट के अरे सभापति बनाइयो अरे कार्यक्रममा, अनि भाषण गर्ने क्रममा भाषणै गर्न आउँदैन थियो अरे, पहिलोपल्ट बोल्न खोज्दाखेरि अब हाम्रो त्यो सभापतिले आफ्नो भनाइ राख्दै समापन गर्नुहुन्छ भने उद्घोषणले भन्दाखेरि उहाँले उठेर भाइहरू बहनो भन्नु अरे एकपल्ट, अनि फेरि दोहोऱ्याएर भाइहरू बहनो भन्छ बोकी नै फुट्दैन अरे।
हो हो, हजुर हजुर, हो, आउँदैन थियो,
अनि लास्टमा त्यही उद्घोषकले चाहिँ अनि उहाँले यो भन्न खोज्नुभएको, हाम्रो नेताले यो भन्न खोजेको भन्दै उसले समापन गरिदियो अरे, समापन गरिदियो अरे, पछ्याउनु आएको होइन, होइन छ नि त, होइन उहाँले आफै
हो नै हो, सही हो, यही हो। त्यो ब्ल्याक एन्ड व्हाइटमा रहेछ, त्यो देखाएको थियो उहाँको मृत्युपछि।
गिरिजा बाबु
भन्नुभएको छ होइन, देखायो।
उहाँको मृत्युपछि देखाएको थियो ब्ल्याक एन्ड व्हाइटमा छ।
अनि उहाँले आफैले भनेको त्यो छ होइन। तपाईँलाई म के भन्छु भनेदेखि अब तपाईँ बताइदिनुहोस्, त्यो गिरिजाबाबु त्यहाँ भएको भन्दाखेरि हाम्रो अमर लामा त्यही फ्याक्ट्रीमा अथवा त्यही उद्योगमा काम गरेको तपाईँले भनिसकेपछि अमर लामा कुन लिङ्कबाट त्यहाँ काम गर्न गएको थियो त्यो पनि थाहा हुनु पऱ्यो नि त, हामी खोज्नु पऱ्यो नि त। जस्तै त्यहाँनिर के छ भने त्यो एरिया म तपाईँलाई बताइदिउँ, राजा महेन्द्रको पालामा जसरी बोर्डर एरियामा पहाडे बस्ती लगेर बस्नु जस्तै त्यहाँनिर पहाडे बस्ती चाहिँ टन्ड छ।
हजुर हजुर,
मधेस आन्दोलनको बेलामा तपाईँले हेर्नुभयो भने त्यो पहाडे बस्तीमाथि मधेसको एउटा जुलुस गएर त्यहीँ तरबार खुँडा पुरा लिएर गएर पुरा भिडेर त्यहाँभित्र के अरे मधेस आन्दोलनको जुलुसलाई भित्र गाउँमा पस्नै नदिएको स्थिति पनि छ त्यहाँ, त्यही छ है त, छ नि त।
छ छ।
अनि त्यो फ्याक्ट्रीमा काम गर्ने यताउता हेर्नुभयो भने हुन त इन्डियनहरू पनि काम गर्न आउँथे,
त्यो बेला त हाम्रो पश्चिममा पनि त पुनर्वास गराइएछ हो।
त्यो त गरेको छ नि त होइन। अब तपाईँ सबै ठाउँमा गरेको छ भने त्यो अमर लामा चाहिँ त्यहाँ कसरी त्यो फ्याक्ट्रीमा पुग्यो त, के छ त्यो?
होइन, त्यहाँसम्म त मैले अब त्यो रिसर्च गरिनँ होइन, मतलब विशेष पात्र चाहिँ गिरिजाप्रसाद कोइरालाकै हुन्, तर यता ट्याग भिराएर चाहिँ कार्ड भिराएर चाहिँ जनमोर्चामा पठाइयो, तर उहाँ चाहिँ पछि एमाले हुनुभएको रहेछ क्या। र एमाले हुँदा पनि गिरिजाप्रसाद कोइरालासँग पटक पटक पुरानो नेता भएको कारणले उहाँको अमर लामाजीको भेट हुने, त्यसपछि के छ त नयाँ पार्टीमा तिम्रो भन्ने जस्ता कुराहरू उहाँ सोधिराख्नु हुने रहेछ।
भने उहाँ काङ्ग्रेस पहिले हुन्थ्यो
उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो अमर लामाजी।
भनेपछि अब एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँले भनेदेखि अब यो तपाईँले अलिकति काङ्ग्रेसको पनि यहाँनिर थाहा थियो, काङ्ग्रेसलाई पनि भन्नुभयो, सरकारमा बसेको मान्छेलाई थाहा पनि हुन्छ भन्ने एउटा स्वभाव पनि हो होइन।
हो हजुर
एकापट्टि राजदरबारलाई पनि थाहा थियो उनीहरू, तर उनीहरू पनि रिसिभ राखेको थियो भन्ने भयो। यतातिर माओवादीको साथीहरूले मार्नलाई पहल गरेर उनीहरूको के चाहना छ भने बुझेर त्यो चाहना पुरा गरिदिए। तर यहाँ इन्ट्री कसरी भयो भनेदेखि यदि राष्ट्रपतिलाई मात्रै अथवा विद्यादेवी भण्डारी उसको छोरा छोरीहरूलाई मात्रै सोधेको भए हुन्थ्यो, तर त्यहाँनिर ओलीजीलाई किन बोलाइयो, माधव कुमार नेपाललाई किन बोलाइयो, यो कुरा छ क्या।
हजुर, यसो हुँदो रहेछ। नै यहाँ यसो रहेछ, हेर्नुहोस्, त्यहाँसम्म बुझ्दा पनि के भयो भने हामी अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय भन्दैछौँ, अघि ब्रह्माण्डजीले पनि कुरा उठाउनुभयो होइन।
अब
जब जब यहाँको स्थिति कमजोर हुँदो रहेछ तब तब तपाईँको अहिले पो उत्तर भूगोल नङ्गे नाच नाच्न आइदियो, नत्र भने दक्षिण भूगोलबाट यो कुराहरू चाहिँ कसलाई के गर्ने र यतिखेर के गर्ने भन्ने हुँदो रहेछ। हेर्नुहोस्, मदन भण्डारीजीलाई पनि त्यो गर्ने क्रममा निकै टकराव, नयाँ चुनाव हुने क्रममा र नयाँ टकरावको अवस्था थियो, त्यही बेला उहाँलाई डेथ गरियो होइन, निकै टकरावको अवस्था हो नि त त्यतिखेर 58तिर त, के अरे 49तिर त, किन
49 50मा त
50 मृत्यु भएको
50मा त मृत्यु नै भयो। त्यसपछि गएर तपाईँको अमर लामालाई पनि निकै नै टकराव भएको अवस्था हो नि त, जेल सेल बसेर आएर उनलाई निगरानी गरेर उडाउनु भनेको त निकै डिजाइन हो नि त।
अझ एउटा कुरामा प्रश्न हुन, यसलाई विश्लेषण निकालौँ, माओवादीलाई के फाइदा हुन्थ्यो अमर लामालाई मारेर जहाँ निर्णय गरे?
हजुर
ल निर्णय त नेपाली काङ्ग्रेसको आफ्नो योजना लुक्थ्यो अथवा केपी ओलीको नि उद्देश्य पुरा हुन्थ्यो होइन?
हजुर,
माओवादीलाई के फाइदा हुन्थ्यो? जस्तो अहिलेका राष्ट्रपति विद्या भण्डारीका छोरी मदन भण्डारीका छोरीलाई त्यहाँ सोधियो, उनको छोरीको कुरा पुरा हुनुको
फाइदा होइन, यसो थियो, दुईवटा कुरा थियो हेर्नुहोस्। एउटा चाहिँ जनतासँग जनता, म भन्दैछु जनतासँग चाँडो नै विश्वास जित्नको लागि अमर लामा एक्सन गरेर देखाउनै पर्ने एउटा नेकपा माओवादीले त्यतिखेरको बाध्यता हो हेर्नुहोस्। किन भन्दाखेरि जनताले त ओहो मदन भण्डारीलाई मार्ने अमर लामा हो भन्ने सबैको उसमा थियो नि त, अमर लामालाई मार्यो भन्ने जनता अझै थप इम्प्रेसिभ हुने भए एक थियो,
अमर लामालाई मदन भण्डारीको हत्यारालाई मार्यो भन्ने इम्प्रेसन जनतामा पर्छ भन्ने चाहिँ मनसाय माओवादीको त्यो बेला थियो भन्ने बुझ्न सक्यो?
त्यो थियो नै हो मजाले। एक दोस्रो कुरा के थियो भने जब मदन भण्डारीको हत्यारा यही हो अथवा यसलाई नमारेसम्म विगत हाम्रो थप योजनाहरू खुल्छ भन्ने त त्यो नेकपा एमाले भित्रको काला करतुतहरूको पनि तपाईँको एक्सन त लिन सक्दैन थियो नेकपा एमाले, तर 50%
अथवा तपाईँलाई अझ सजिलो, अथवा एमाले माओवादीलाई हामी सहयोग पनि गर्छौँ, हाम्रो भविष्यको योजना छँदैछ, यसलाई मारिदेऊ न त भनेर प्रस्ताव गरेको हामीले आकलन गर्न सक्छ कि सक्दैन?
हजुर हजुर मजाले सक्छ,
तर मलाई के लाग्छ भनेदेखि यस्तो हेर्नुहोस् है, मैले जब नयाँ पत्रिकामा न्युज आइसकेपछि माओवादीले मारेको भन्ने भइसकेपछि माओवादीले किन मारे त भन्ने खोज्न थालेँ मैले।
हजुर
हेर्नुहोस् है त, माओवादीले किन मारे त भन्ने खोज्दाखेरि तपाईँको यो बैठक भएको कुरा त मलाई थाहा थिएन, तर मैले के थाहा पाएको थिएँ भनेदेखि अमर लामा जेलमा हुँदाखेरि भाइ नायकै बनाएर राखिएको थियो।
हजुर हजुर
भाइ नायकै अलिक डन प्रवृत्तिकै हुन्छन्, जहाँ पनि देखिहाल्नुहुन्छ होइन। मैले एकपल्ट हाम्रो सिराको माओवादीको इन्चार्ज एकजना मास्टरजी हुनुहुन्थ्यो, उहाँलाई जसरी जेलमा राखिएको थियो नि, सिरा जेलमा राख्दाखेरि उहाँले त्यहाँबाट सरुवा गरेर उहाँलाई विराटनगर जेल लगिएको थियो।
हजुर हजुर
विराटनगर जेलबाट छुटिसकेपछि शान्तिवार्ताको बेलामा जब छुट्नु नि उहाँ छुटिसकेपछि मैले उहाँको इन्टरभ्यू लिएको थिएँ।
हजुर
त्यो इन्टरभ्यू मैले कान्तिपुरमा छापेको पनि छु त्यतिखेर होइन। उहाँ इन्टरभ्यू लिएको उहाँ त्यो के भन्थ्यो, उहाँ जेलभित्र एउटा बिबिसी कोठा छ, एउटा डिएसपी कोठा छ होइन।
हजुर हजुर हजुर
अनि त्यो बिबिसी कोठामा जेलभित्र कुन कुन कैदीले के के भन्दैछन् सब सुनाउने रिपोर्ट गर्ने हुँदो रहेछ, रिपोर्टिङ हुँदो रहेछ होइन।
हो, रिपोर्टिङ हुन्छ, त्यो रिपोर्टिङ हुन्छ नै
अनि एउटा चाहिँ डिएसपी कोठा छ, त्यहाँ चाहिँ सुरुमा आउने बित्तिकै को कुन ऱ्याङ्कको मान्छे कसलाई त्यसलाई कस्तो तल, किन जेलको नियमअनुसार बस्नुपर्छ यहाँभित्र, यहाँको भित्रै प्रजातन्त्र, यहाँको प्रजातन्त्र भनेको भिन्दै हो, बाहिरको प्रजातन्त्र भिन्दै हो, संविधान यहाँ लागू हुँदैन, यहाँ कुनै कानुन लागू हुँदैन, यहाँ जेलको दादागिरी लागू हुन्छ भनेर तह लगाएर कुटेर लोथ बनाएर काम गर्न लगाइँदो रहेछ।
पर्छ। हजुर
अनि हाम्रो त्यो नेताजीलाई पनि डिएसपी कोठा लगाएर मजाले भकुरेर तैँले जे भन्छ त्यही मान्छु भन्ने पारेर बल्ल त्यहीँ सिटमा बसाएको रहेछन्
नै
देव गुरुङलाई
होइन। उसलाई अर्को साथीलाई मैले विराटनगरको जुन जसलाई ल्याएको थियो म चाहिँ त्यस्तै उहाँलाई पनि के गर्यो भने भाइ नाइकेले अथवा अमर लामाले उहाँलाई कुट्नु कुटेछ हेर्नुहोस्,
नै नै डाक्टर साहब,
देव गुरुङलाई
देव गुरुङलाई कुटिसकेपछि एउटा केन्द्रीय सदस्यलाई कुटेछ हेर्नुहोस्। तर संजोगले त्यही त
पोलिट ब्युरो नि, पोलिट ब्युरो।
पोलिट ब्युरो।
संजोगले के भयो भनेदेखि ठुले राई भन्ने डिएसपी पक्राउ परे, माओवादीले पक्रिसकेपछि त्यो डिएसपी फिर्ता गर्ने सरकारलाई र नेपाल सरकारले देव गुरुङलाई फिर्ता गर्ने भनेर सहमति भयो।
हजुर हो हो
त्यो सहमति अनुसार फिर्ता गरी भइसकेपछि अब जेलभित्र मलाई त्यो अमर लामाले कुटेको छ भनिसकेपछि एउटा केन्द्रीय माओवादी जसले सशस्त्र युद्ध गर्छ त्यसका केन्द्रीय कमिटीको मान्छेलाई कसैले कुट्छ भनेदेखि त्यसलाई उनीहरूले त्यो गर्ने जरिवाना मृत्युदण्ड नै हो हेर्नुहोस् है। अब त्यसलाई मार्नु त पर्ने छ, हाम्रो केन्द्रीय सदस्यलाई मारेको भने उनीहरूको सायद उनीहरूको माइन्ड पनि होला त्यो, त्यसलाई मार्ने भनेर निर्णय। त्यस पछाडि त्यसलाई मार्ने निर्णय गर्नुभन्दा अगाडि हाम्रो नेतालाई यसो गरेछ, यिनीहरूले के भन्छन् त बुझ्नु नि त। यसका नजिकका मान्छेहरू अथवा मदन भण्डारीको, सुन्नु न मैले भन्छु न, मदन भण्डारीको परिवारले के भन्छ त भन्ने कुरा बुझ्नको लागि अथवा यिनीहरूले पनि यसलाई मार भन्यो भने यसैले यिनीहरूले मार्न भने अनि हामीले माऱ्यो भन्न पनि पाइयो, दुइटै मिलेर मार्दा ठिक हुन्छ।
होइन होइन, यहाँ सुन्नुहोस्, यो कुरा भन्नुभयो नि डाक्टर साहब। हजुर
अथवा हामीले मार्दाखेरि एमाले नउठोस् फेरि नआओस् बाहिर, अब एमाले सडक हामीले मार्दाखेरि एमाले सडकमा नआओस्, एमाले र हामी दुइटै मिलेर मारिदियो भने सडकमा पनि मान्छे आउँदैनन्, यसको विरोध पनि हुँदैन। त्यसैले गर्दाखेरि माओवादीको डिजाइनमा विद्या भण्डारीलाई सोध्न गए के गरौँ त यसलाई भन्नु सोध्न गए। सोध्न गएपछि उसले के भने उसको छोरीले भने मार्नु भनेर, तर छोरीले मात्रै भनेर मान्नेवाला विद्यादेवी भण्डारी थिएनन् होला त्यतिखेर, गार्जन जस्तो भइसकेको मान्छे केपी ओलीलाई बोलाए, केपी ओलीसँग आधा घन्टा गफ गइसकेपछि अनि त्यस पछाडि ल ओके डन भनेपछि चारजना मिलेर तपाईँले भनिहाल्नुभयो विद्यादेवी भण्डारी, केपी ओली, महराजी, त्यस पछाडि अहिलेको रामबहादुर थापा, चारजना बसेर ल मारिदिए हुन्छ भनेपछि अब चारजना मारिदिए हुन्छ भनिसकेपछि त माओवादी र एमाले त बोल्ने भएन मरिसकेपछि त। अनि त्यो म्यान्डेट लिनको लागि यिनीहरू आएका थिए, तर यिनीहरूको भित्री उद्देश्य चाहिँ त्यही देव गुरुङमाथि ऊ खनिएको थियो नि, त्यसैको रियाक्सन पनि हो। प्लस के छ भने यिनीहरूलाई भनेर बा यिनीहरूले नमार अथवा केही प्रमाणहरू फेटा परिहाल्छ कि, अथवा यिनीहरूले नयाँ कुरा केही भनिदिइहाल्छन् कि, त्यसबाट केही क्लु भेटिहाल्छ कि, अथवा तपाईँले भने जस्तो त्यसलाई पहिले लगेर कुनै ठाउँमा लगेर अनुसन्धान गरेर मात्रै मार्ने, त्यसमा छानबिन गरेर पत्ता लगाउँ भन्ने कुराहरू हुनसक्छ नि त। यी सबै कुराहरू गरेर तर छानबिन गर भनेर गर्न लगाएको चाहिँ होइन होला जस्तो लाग्छ मलाई। एमाले अब त्यसलाई लगेर छानबिन गर भन्नेवाला एमाले नेताहरू छैनन्। एमाले नेताहरू चाहिँ अरू कसैले त्यसलाई मारिदिए हुन्थ्यो भन्ने पक्षमा थिए।
थिए, हो
जुन कुरा के अरे कुचोले बढार्नु पर्ने चाहिँ कसरी चाहिँ हावाले उडाएर लग्यो भने जस्तै माओवादीले उडाइदिए।
भनेको तत्कालीन माओवादीले मदन भण्डारीको हत्या रहस्य खोज्नुपर्छ भन्ने औचित्य पनि देखेन।
देखेन,
देखेन, त्यो देखेको होइन,
किन
त्यतिखेर देखेन।
त्यो त्यो भएन
होला त हामीले त्यो माओवादीलाई त
यहाँ सुन्नुहोस्, म तपाईँलाई भनौँ, देव
त्यो अनि
निकै फाइदा भयो
गुरुङलाई नै
उसलाई थाहा, उसलाई के जसरी अहिले के भन्छ, जसरी सञ्चार मन्त्रीले अहिले के भन्छ भने नि सुलेमानी बनाइदिन्छ है त के अरे भन्ने भाषण गरे नि त पहिले के होइन हाम्रो के अरे
हजुर हजुर दिपक
दीपक बास्कोटा, ए होइन के अरे
होइन गोकुल बास्कोटाले
गोकुल बास्कोटा।
गोकुल बास्कोटा।
सुलेमानी बन्नु मन छ र तिमीहरूले अमेरिकाको विरोध गर्छौ भने जस्तै माओवादीलाई पनि के लाग्यो भने अहिले बल्ल बल्ल जस्तो तपाईँलाई थाहा छ नि के अरे केपी रोकाले भन्नुभएको छ नि त, महरा मार्फत चिठी पठाएर यो राजनीतिक शक्ति हो भनेर बल्ल बल्ल अमेरिकाले मानिदिएको स्थिति भइरहेको अवस्थामा थाहा पाइ पाइ अमेरिकाको त्यसलाई ल्याएर कुरा खोल्नु भनेको त आफूमाथि ठुलो वज्र फेरि प्रहार गराउनु हो।
हजुर हजुर हजुर
अनि त्यो इन्टरनेसनल सेटलमेन्टलाई किन बिच्किन दिनु र बल्ल बल्ल मिलाइएको छ भने उसले त उसलाई ल्याएर उसको बयान ल्याएर मदन भण्डारीको हत्यारा पत्ता लगाउनु भन्दा त हत्यारा जसो चुप्ला भएर यसलाई सल्टाइदिन पाए हुन्थ्यो, किनभने मेरो देव गुरुङलाई, हाम्रो पार्टीको देव गुरुङलाई यसले कुटेको छ भन्ने सिद्धान्त हुन। उनीहरूले त त्यसलाई मार्नै थिएन, उसलाई बचाएर राख्थे, अझ फर्दर कुरा गर्थे। किन उनीहरूले सोध्नको लागि हो भने पक्रेर त्यहाँ लानै पर्थ्यो, अपहरण गर्न लानु पर्दैन थियो क्या, मार्नको लागि मात्रै हो त्यसरी लाने हो। किनभने तपाईँलाई जसरी उहाँले के भन्छ अपहरण गरेको यहाँ पत्रिका पसलमा छ, त्यो उहाँहरूलाई लोकेसन, उहाँहरूको एसटिएफको लोकेसन दिएको छ, त्यहाँनिर लगेर अनि त्यो एरियामा लगेर मार्ने, किन त्यहाँबाट भाग्न सजिलो हुन्छ भनेर न हो, यता तितर बितर हुन सजिलो हुन्छ भनेर हो,
बागबजार प्रेसबाट।
हो।
त्यो लोकेसनबाट भाग्न सजिलो हुन्छ भनेर हो। त्यसैले मार्न चाहिँ मार्नै लगेको हेर्नुहोस्, किन नत्र उहाँलाई यो एरियामा तपाईँ गएर बस्नु भने जुन उहाँलाई लोकेसन दिएको थियो यति बजी यो एरियामा गएर बस्नु भनेर जुन भनेको थियो, उहाँहरू गएर बस्नुभएको थियो, त्यो उता लाने मान्छे भएपछि किन यताबाट त्यहाँ आर्मी क्याम्प कहाँ छ लाने भयो त आर्मी क्याम्प यहाँनिर छ, यहाँनिर पुलिस क्याम्प छ, यहाँनिर अवरोध हुन्छ, सबै कुरा थाहा पाएर अनि कतैबाट पनि अवरोध नहुने ठाउँबाट पनि लान्छन् लाँदाखेरि त मान्छे बेग्लो हुन्छ मान्छे, सुरु कहीँ लानुपर्छ त बाटोमा कहाँ कहाँ अवरोध छ थाहा पाउँछन् नि हो। अनि अब अहिले ट्राफिक मोटरसाइकल हाँक्यो भने लाइसेन्स नभएकोले मोटरसाइकल हाँक्दाखेरि कहाँ कहाँ ट्राफिक बस्छ त्यो त थाहा पाएन
उसो भए अमर लामा मदन भण्डारीका हत्यारा होइनन्, मदन भण्डारीका हत्याराहरू अहिलेको सत्तामा छन् भन्ने तपाईँको तर्क आयो नि त।
होइन। सत्ता भन्दा मदन भण्डारीको हटाएर इन्टरनेसनल भएपछि सहयोगीहरू होलान् भन्ने कुरा त हो।
नै सहयोगीहरू त यहीँ छन्। एक अर्को कुरो जुन देव गुरुङको कुरा आयो नि, म यहाँलाई अब कोडै गरिदिन्छु। त्यतिखेर उहाँलाई भद्रबन्दी जेलमा राखिएको थियो। उहाँलाई कारवाही गराउनेमा राज्यको एउटा संरचना त छँदै थियो, किन पिपिएम जस्तो मान्छे त्यहाँ हुनुहुन्थ्यो। त्यो माथि अमर लामालाई प्रयोग गराउनु नै ओम गुरुङ भन्ने जो चौकीदार थिए भद्रबन्दी जेलको त्यतिखेर, किन म जेलमा जाँदा पनि ओम गुरुङै थिए त्यतिखेर, हेर्नुहोस्, जो 19 वर्ष जेल काटे ती व्यक्तिले हमला चाहिँ गराएको हुन्। यति समेत कि बोकेर टोयलेट लानु पर्थ्यो। मलाई भद्रबन्दीमा लाँदाखेरि मलाई पनि धम्क्याएको हुन्,
देव गुरुङलाई टोयलेट लान बोकेर लानुपर्छ,
देव गुरुङलाई बोकेर टोइलेट
बोकेर लानु पर्थ्यो, त्यस्तो कुटाइ गरिदिएका थिए।
त्यस्तो कुटाएको थियो।
हेर्नुहोस्, त्यो चौकीदारै अमर लामा त भाइ नाइके थिए, भाइ नाइके थिए होइन।
त्यो कुट्ने मान्छे त एउटा त्यो पनि हो नि त फेरि अमर लामा त्यही त भाइ नै आएको थियो त्यो भने, अनि त्यही भएर यत्रो कुरा भइसकेपछि
मेन चाहिँ ओम गुरुङ।
मेन चाहिँ ओम गुरुङ हुन्। अहिले ऊ यहाँ छैनन्, उनी जेलबाट छुटेर आइसकेपछि 2065 सालमै उहाँ हङकङ जानुभयो। अहिले उहाँको बसाइ हङकङ छ।
तर भाइ नायके भएपछि कुरा सक्यो नि त, भाइ नायकले पनि रोल खेलेछ नि त।
तिन अराउने काम त ओम गुरुङले गरे होइन, तर ओम गुरुङले अराउने काम राज्यले गर्यो, पुलिसले गर्यो।
पुलिसले गर्यो। अनि त्यसको हिमाई त के भयो भन्दाखेरि अमर लामाले पनि त्यसलाई कुट्नको अगाडि बढे।
हेर्नुहोस् हो, जुन अघि यहाँले विश्लेषण गर्नुभयो,
हो,
माओवादी एउटा बाध्यता भयो देव गुरुङ, यो पनि तपाईँले एकदम सही कुरा गर्नुभयो। तर हामीलाई त जे अराई रूपमा यसलाई किल गर्ने जुन योजना बन्यो नि त,
त्यही भएर तपाईँ त्यही भएर उहाँलाई मार्न नै खोजेको हो। हेर्नु त्यो मार्न खोजेको त्यो पनि देव गुरुङ त बोकेर टोयलेट लानुपर्ने स्थितिमा किन थियो मर्न पनि सक्थ्यो बिचरा।
हो
हेर्नु सिके राउत हेर्नुहोस् न, सिके राउतले जेलको प्रजातन्त्र भनेर भाषण गर्यो दुईपल्ट त्यहाँनिर।
हो, बहुत गाह्रो थियो।
जेलभित्र कहानी त मैले धेरै रिपोर्टिङ गरेको छु क्या, त्यहाँ कस्तोसम्म हुन्छ भन्दै थियो नि त्यो विराटनगरको जेलमा हाम्रो यादव सर त्यो इन्चार्ज के हप्ताको 5 रुपियाँ दिनै पर्थ्यो अरे, किन भन्दाखेरि ब्लू फिल्म हेर्न अरे के, अब नहेरे पनि दिनु पर्थ्यो पैसा भनेर।
अहिलेको सबभन्दा खतम विराटनगर।
अब जेलभित्र हेर्नु त अब नेताले हेर्नु त कुरा आएन। अनि यो कुरा सुन्दाखेरि अनि के भन्थ्यो, क्यास पैसा लिएर भित्र जान पाइँदैन थियो, बाहिरै पैसा जिम्मा लगाउनु पर्थ्यो।
हो,
अनि त्यो पैसाको बराबरको पैसा 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ कुटको उसमा लेखेर दिन्थ्यो अरे, त्यही पैसा चल्थ्यो त्यहाँनिर। त्यो पैसा भइसक्यो नि त्यहाँको किराना त्यहाँको पैसा मात्रै प्रयोग गरेर दिनु अरे
कैदीहरूलाई पनि रमाइलो है, हप्ताको 5 रुपियाँ दिने।
रमाइलो होइन, रमाइलो होइन।
जेलभित्रको।
यो किसिमको जुन कैद गराउने काम गरेका छन् नेपाल सरकारले, यो सबभन्दा नलायक हो र यी मान्छे जेलमा राखेर सुध्रिँदैन डाक्टर साहब।
त्यही त हो, त्यो त
सबभन्दा नेपालको खतम जेल भनेको नै विराटनगरको झुम्काको हो आजको दिनसम्म। एक जुन यहाँले भन्नुभयो फेरि यो साँच्चै हो। अनि सिके राउत त विगतमा मसँग भद्रबन्दीमा बस्नुभयो नि त, बेड पार्टनरै हो त हामी 3 नम्बर कोठाको। सिके राउत त यति डराउँथे कि उनी हटर पटर कसैसँग बोल्दैन थिए, टाइममा भात खाने हो, जाने हो, आफ्नो किताब लिने हो होइन।
तर म
जो बाहिर उनी बाहिर जे कुरा गर्छन् नि जेलमा उनको त्यो मैले देखिनँ। सिके राउतको अहमता कहीँ पनि देखिनँ।
भने तपाईँ सँगै बस्नुभयो अनि भनेपछि उसको साथ त गएको थियो होला त्यहाँ त।
सँगै बसियो, एकदम साटो किन नजानु, किनभने एउटा
अमेरिकाको डेमोक्रेसीमा पालिएर आएको, त्यहाँको तलब टक्क आएको होइन, नेटबाट ठ्याक्क पैसा आउने, ठ्याक्क काम गर्ने, यसो हेरेर अमेरिकन डिजाइन अनुसार यसो आयो उयो भने यसो गरे भाषण गरेर सबैले माने, ओहो डक्टर साहब भने।
आएको हो। हजुर, एक अर्को कुरो यहाँ सुन्नुहोस्, नै त्यो त माइनस हुन्छ, त्यो माइनस हुन्छ।
जेलभित्र गएपछि डक्टर पद पनि कहाँ गयो कहाँ गयो।
नेपालमा एउटा कमजोरी के छ भने जेलको, किनभने पटक पटक जेल परे मान्छे हो, अझसम्म कमजोरी छ नेपाल सरकारको। 4-4 अर्ब रुपियाँ वर्षेनी खर्च गर्छ पाल्नलाई नेपालको सबै कैदीले। 4 अर्ब रुपियाँ भनेको जोक होइन, हेर्नुहोस् है।
त्यसलाई बरु उनीहरूलाई सामाजिकमा रूपान्तरण गर्न लगायो हुन्थ्यो।
बरु तिनलाई पैसा दिएर उनलाई काम दिएर राज्यले उनको कैद कटाउने बरु दाम टोक दिएर दिनको 500-400 गर्दै बरु हुने। एक अर्को कुरो नेपालको के कुरा व्यवस्थापन छैन, यो त ऊ पनि हो, ठाउँ नभएर पनि हो।
तपाईँको जस्तै राजनीतिक एकतिर राखिदिने, अरू अपराधको एकतिर राखिदियो भने के हुन्छ भने सेयरिङ हुँदैन अपराधहरू। त्यहाँ त के हुन्छ भने त्यो त क्राइम युनिभर्सिटी हो, त्यहाँ त अपराध सेयरिङ भइहाल्दो रहेछ। हेर्नुहोस् 50% त हेर्नुहोस् क्राइम सेयरिङ हुन्छ, 50% त वकिल भइहाल्दो रहेछ।
त्यो त प्रमाणित पनि भएको
भनेपछि सिके राउतले धेरै युनिभर्सिटी पढे, एउटा युनिभर्सिटीको अनुभव पनि गरे भन्नु थप भयो होइन?
हो नै लामो केही पनि छैन।
ठिक छ,
सिके राउतजीको त यसो धेरै लामो बस्यो भनेको अस्ति मात्रै हो 3 महिना, तर 3 महिना बस्दा सिके राउत तपाईँको साटो गयो क्या,
त्यही सातो गयो नि 30 वर्ष उसलाई होइन, उसलाई सुन्नु, 3 महिना उसलाई 30 वर्ष जस्तो लाग्यो।
30 वर्ष जस्तो भयो।
त्यही भएर सबै आफ्ना त्यो जुन कुराको म गर्छु भनेर आएको थिएँ नि, यो हुँदो रहेछ, यहाँबाट नमुक्यो भने म मर्छु भन्ने भयो उसलाई।
हो जसरी यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो केही पनि होइन।
हस्, हो त्यही भएर उसले त्यहाँ चेन्ज गर्यो।
जबकि हामी 24 घन्टा हटकरी लाएर आँखापट्टि बाँधेर सैनिक हिरासतमा हामी बस्ने 1.5 वर्ष, म त 8 महिना रातदलगढमा बसेँ, 1.5 वर्ष भैरवगढमा बसेँ। त्यो किसिमको हिरासत सिके राउत जस्ता, लक्ष्मण थारू जस्ता, रेशम जस्ता लगायत प्रचण्डलाई पनि त्यसरी राखिदिनुहुन्छ भने यिनीहरू सिलिन्डर गरेर मिडिया बोलाएर तुरुन्तै तपाईँको बुझाइदिन्छन्।
तर अब एउटा कुरा सुन्नु, अब एउटा कुरा हामी फेरि अमर लामै फर्क्यौँ।
यति कुरा म हकिकत कुरा गरिदिन्छु।
देव गुरुङजीलाई तपाईँले भन्नु टोइलेटमा लानु, तपाईँ पनि त्यहाँ जेलमा त कसै सुनाएको हो नि तपाईँलाई यो कुरा?
नै मलाई चाहिँ म केन्द्रीय कारागार मलाई जेल चलानी गरे हो सेनाले। त्यसपछि मलाई दिल्ली बजार लग्यो। दिल्ली बजारबाट मलाई उहाँ आइसकेपछि ओम गुरुङै थिए। ओम गुरुङ आइसकेपछि र म वार्तामा थिएँ, त्यो मलाई थाहा छ, किन भेट्न जाँदाखेरि बिचरालाई भेटघाट गर्न आउँदा पनि आइया आइया गर्दै दुईतिर यसरी समातेर ल्याएको त भरत ढुङ्गाना दाई र म जाँदा, राम कार्की दाई र म एकचोटि जाँदा दुईचोटि म गएँ भेट्न, दुईचोटि म उहाँलाई बहुत अप्ठ्यारो स्थिति पुर्याएको हेर्नुहोस्। र पिटाउने मान्छे नै त्यो ओम गुरुङ थिए। एक अर्को म गइसकेपछि के भयो त भन्दाखेरि यहाँ त तिम्रो जस्तो केन्द्रीय लेभलको नेतालाई देव गुरुङलाई त हामी यस्तो गऱ्यौँ, यहाँ बढी कराउने होइन बुझिस् भनेर त्यतिखेर तपाईँको त्यहाँ को रहेछ, मिलन चक्रे रहेछ। हेर्नुहोस्, मिलन चक्रे पनि त्यही रहेछ। मिलन चक्रेसँग त मेरो हात हालाहाल पनि भयो। मैले चिरेको दाउरा, त्यो पकाउने दाउरा त्यहाँ थियो दाउरा एक ठाउँमा, त्यो खास गरी लान मिल्दैन, तर त्यहाँ नाइकेले राखेको थियो, मैले दाउरा चिरपटै एकचोटि दिएको हेर्नुहोस्। किन भन्दाखेरि दिएकै हो, किन भन्दाखेरि माओवादी भनेपछि त्यहाँ ठेगान लाउनलाई त्यो रेप गर्नेहरू, त्यो डाँकाहरू, गुन्डाहरू पठाउने क्या, त्यो हुन्छ नै, त्यो गरिन्छ पनि।
एकचोटि दिएको
भने तर त्यही भयो भने तपाईँले ओम गुरुङको कुरा गर्नुभयो, तर तपाईँले हामी अमर लामाले पनि हात त लगाए क्या देव गुरुङलाई, त्यही त।
हात त लगाएको हुन्, हात लगाएको हुन्। किन भनेको नि भाइ नाइके थिए, किन 10 वर्ष कैद हानिएको थियो, 10 वर्ष कैद हान्दाखेरि नर्मल थिएन, अब जेल कटाएर सुविधा
हो,
उसलाई चाहिँ केमा कैद हालेको चाहिँ अमर लामालाई चाहिँ?
लिएर जानुपर्ने।
त्यो त हत्या केसमा त हो त, मदन भण्डारी हत्या केसमै हो नि
हट्टाकै उसमा मदन भण्डारी हत्यामा उहाँलाई 10 वर्ष हालेछ त मदन
त्यो हालेको। त्यही भएर तपाईँले भन्नुहुन्छ नि, त्यही भएर मान्छेले अरू जेसुकै भनुन्, त्यही देव गुरुङले अलिक कुरा लुकाए, तर सत्य बोल्नुपर्छ तिनले, र तिनलाई कसरी कुट्यो भनेर एकपल्ट तपाईँहरूले फेरि मिडियाले देव
हो।
मैले एकचोटि लिइसकेँ उहाँको संसदीय दलमै गएर भित्रै
होइन, त्यही त, त्यो त उहाँले
यो विषयमा।
सिंहदरबार भित्रै यही विषयमा लिइसकेँ
भन्नु भएन नि। मैले नि भनेको तपाईँले गएर एकपल्ट देव गुरुङसँग सोध्नुहोस्, किन यो सत्य कुरा बाहिर आउनुपर्छ भन्दाखेरि मैले त्यो होइन त्यो होइन भनेर मैले ढाँट्नुभयो। अब नेताहरूले ढाँट्छन् हेर्नु त्यति भन्छ। तर अब तपाईँले के भन्नु पऱ्यो भने तपाईँलाई त यसरी उठाएर ल्याउनु पर्थ्यो, टोइलेट जान यसरी लानु पर्थ्यो, अनि फल्ना फल्नाले कुटेको एउटा कुट्ने त तर हङकङतिर रहेछ, यी सबै कुरा गरेपछि भन्नुहोस् न भनेपछि उहाँको बडी ल्याङ्ग्वेजले बुझिन्छ नि त, अनुहारले थाहा पाइन्छ क्या उहाँले कति हो कि होइन भनेको। त्यसैले हामीले के गर्नुपर्छ, हामीले के
अब यो ओम गुरुङसम्म गयौँ भने डाक्टर साहब फेरि अर्को सुराकी लाएर हङकङबाट हटाइदिन सक्छन्। त्यो व्यक्ति दीपक मनाङ्गे राजीव गुरुङ हुन् फेरि, किनभने उहाँ उनकै लगानीमा गएका छन् तिनी हो, उनकै लगानी, उनले टिकट कटाइदिएर उनले सबै मिलाइदिएको हो कामसाम हङकङमा होइन।
हो।
तिनलाई फेरि सिङ्गापुर ट्रान्सफर गर्न पनि सक्छन् अथवा कतै गर्छन्, तर टिल now अहिलेसम्म मैले एउटा लोकेसनबाट पत्ता लगाएको छु उनी हङकङमा छन्।
ठिक छ, यो विषय भन्दा नि हामीले अर्को एउटा विश्लेषण गर्छौँ डाक्टर साहब।
दीपक मनाङले पनि देव गुरुङलाई फुटे आँखाले देख्न चाहिँ सक्दैन रहेछ,
सक्दैन।
ठिक छ, यो विषय भन्दा नि हामी अघिमा जाउँ।
साह्रै समस्या रहेछ।
मदन भण्डारीको हत्यामा पनि अघि जसरी अमर लामा सबै मिलेर मारेको हाम्रो एक किसिमको निष्कर्ष यही निकाल्न सकियो होइन।
हजुर हजुर,
मदन भण्डारी मार्नलाई पनि सबै मिलेको भन्ने हामीले त्यतातिर देख्न सक्छौँ, या मदन भण्डारीलाई चाहिँ विदेशीको योजनामा मारियो, सिआइए र र जो हामी भन्छौँ, त्यसपछि सिआइए र रले आफ्नो सङ्गठनहरू विस्तार गरेर डाक्टर साहबले भन्नुभएको जस्तो सबै मान्छेलाई सबैतिर फिट गर्दाखेरि मल्टी पार्टीमा पर्न गएको भन्ने कुरा यो के हो? यो मदन भण्डारीलाई नेपालका सबै पार्टीहरू अब त्यो बेलाका दरबारै मिलेर मारेको हो भन्ने हामीले के पाउन सक्छौँ?
नै नै नै, यसो छ, यसो छ, नै नै नै, यसो छ। जुन अन्तर्राष्ट्रिय यहाँहरूले भन्नुभयो नि, अन्तर्राष्ट्रिय त यस नो मात्रै भनेछ, उसको प्रत्यक्ष यहाँ छैन। हेर्नुहोस्, प्रत्यक्ष संलग्नता त मदनजीलाई डेथ गर्नुमै नै यहीँ उनकै पार्टी र उनकै आसपास र उनकै कमरेडहरू हो क्या।
मात्र त्यसलाई यस बनाउनेमा गिरिजाप्रसाद कोइराला त्यहाँनिर माहौल सेट गरेर र अथवा त्यो घटना हुनुभन्दा अगावै यो कुरालाई लुकाइदिने काम उहाँले तत्कालीन गर्नुभएको छ। यो कुरा फेरि मदनलाई के गर्ने भन्ने कुरा त अलिअलि अब अलिकति अब फेरि रमेशनाथ पाण्डेज्यूलाई छुन पुग्यो होइन। रमेशनाथ पाण्डेज्यूलाई पनि यो कुरा केही थाहा छ, किन तत्कालीन उहाँ डिप्लोमेसीको र पञ्चायतको बारेमा, त्यसपछि आउने नयाँ प्रजातन्त्र र कम्युनिस्टको बारेमा राम्रो गरिउ गर्ने मान्छे, अध्ययन गर्दै विदेशीले फेर गर्ने मान्छे या डिप्लोमेसी गर्ने मान्छे रमेशनाथ पाण्डे त हो त्यतिखेरको पावरफुल मान्छे। हेर्नु, उहाँलाई धेरै कुरा अझै अन्तर्राष्ट्रिय रूपमा मदनलाई कतिखेर उ गरियो, अन्तर्राष्ट्रियले के भन्यो भने रमेशनाथ पाण्डेज्यूलाई पनि थाहा छ यो कुरा।
यो रमेशनाथ पाण्डे सरको नाम लिँदा लिँदै हामीले ऋषि कटेललाई छुटाउन सक्दैनौँ।
हजुर
जो पोखराबाट गाडीमा सँगै हुनुभयो र उहाँले भन्नुभएको छ आमो खैरेनीबाट म कता गोर्खातिर आएँ भन्नुभएको छ।
हो, गुड गुड, हजुर हजुर एकदम, हजुर हजुर,
उहाँको अरू भनाइ सस्पेन्स छ। उहाँलाई चाहिँ हामीले कसरी यो घटनासँग सम्बन्धित अथवा यो घटनाको साक्षीको रूपमा हामीले उहाँलाई पनि देख्न सक्छौँ, किन उहाँ पनि हुनुहुन्छ। फेरि अहिले नेकपामा विवाद होइन, नेकपा नाम दिँदैकोमा उहाँले मुद्दा पनि हाल्नु भएको छ, त्यस्तो केही पाउन सक्छौँ हामीले?
हो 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 हो।
तपाईँलाई के छ
उहाँलाई यहाँ सुन्नुहोस्, उहाँलाई त हो तपाईँले जे भन्नुभयो उहाँलाई पनि थाहा छ, कटेल कमरेडलाई पनि थाहा छ कतिपय कुरा। अधिकांश थाहा त तपाईँको अहिलेका झगडियाहरू जति पनि छन् नि नेकपाको, तिनलाई स्पष्ट थाहा छ। अझै इन्भल्भमेन्ट व्यक्ति नै यिनै हुन्। ल अब म नाम टोक्दिनँ, मैले भनिदिइहालेँ त। अहिलेको मेन झगडिया नै उता समेत जाने, मधेसतिर जाने समेत झगडियाहरूको पुरा त्यो पेरिफेरी नै हो उनको घटनाको घेराबन्दी क्या।
भनेपछि त तपाईँले भनेको त अब एक हिसाबमा यी फरक फरक विचारका फरक फरक सिद्धान्तका यहाँ चाहिँ डाक्टर साहबहरू जस्तो अब पिएचडी गर्नुभएका यावत डाक्टर साहबहरू हुनुहुन्छ नि, उहाँहरूको निष्कर्ष नेपालका कम्युनिस्ट कम्युनिस्ट होइन भन्ने निष्कर्ष त यहाँ त सही स्थापित भयो
नै कम्युनिस्ट हुँदै होइनन् त यिनीहरू।
त्यो
होइन। अब यी सबै एउटै भोलि स्वार्थ मिलेको खण्डमा चाहिँ अहिले हामी पार्टी फुटेको नेकपाको कुरा यिनीहरू कुन अवस्थामा मिल्छन् भन्ने भन्दा नि यिनीहरूको त
यहाँ सुन्नुहोस्, यति मात्र होइन ब्रह्मानन्दजी, म यहाँ तपाईँलाई डाक्टर साहब दुवैलाई म भनिदिन्छु, यहाँ त यो थारू बढी टेउटेउ गरेर यसलाई चाहिँ सेटिङ गरौँ भन्दाखेरि त यहाँ तपाईँको म माथि पनि तपाईँको सेटिङमा गरिदिन्छन्,
सबैमाथि गर्न सक्ने क्षमता राख्छन्।
गर्न सक्ने यिनीहरूको क्षमता राख्छन्।
त्यो त अब त्यसमा त हामीले डराउनु भएन, हेर्नुहोस् होइन।
नै डराउने भए त लानु चौधरी आज भन्ने नै थिएन क्या।
मैले
यो समय तिनीहरूको समय होइन।
त्यो तर हामी के भने आम सुन्नु नेपाली सुन्नु न, विश्वमा बहादुर अथवा विश्वमा सबभन्दा लडाकु जातिको रूपमा चिनेको नेपालीहरू हो होइन।
किनभने म माथि त गधा बनाएर घोडा चढेछन् नि। हजुर
विश्वको शान्ति सेना भनेपछि नेपाली सेना भनेपछि विश्व थर्किन्छ भन्ने थाहा छ। तर सबै नेपाली नागरिकलाई के चाहिएको छ भनेदेखि सत्य के हो त भन्ने चाहिएको छ क्या, अरू कुरा मतलब छैन। त्यो तपाईँ हामीले भनिरहेको कुराहरू के भने सत्यमा केन्द्रित रहेर कहिलेकाहीँ हामीले पनि केही कुराहरू कसैबाट सुनेको कुराहरू थर्ड पर्सन सुनेको कुरा भन्ने कुरा मिस्टेक हुनसक्छ, तर तपाईँ त प्रत्यक्ष त्यसमा सहभागी हुनुभएको दुईवटा घटना भयो नि त। एउटा त चारजना बसेर बैठक हुँदाखेरि तपाईँ त्यहीँ उपस्थित हुनुहुन्थ्यो, अर्को तपाईँ जुन ठाउँमा उहाँको हत्या भयो जसले उहाँले जे लास्टमा बोलिरहनु भएको थियो अमर लामा, त्यतिखेर तपाईँ त्यहीँ उपस्थित हुनुहुन्थ्यो।
योजना बनाउँदाको कुरो
यतिभन्दा ठुलो प्रमाण त केही हुँदैन। त्यही भएर पनि तपाईँलाई हामीले तपाईँसँग चाहिँ वास्तवमा हामीले सुनेको, जस्तो मैले अहिले भने नि, मैले देवगुरुङको कुरा सुन्ने बित्तिकै मैले हाम्रो मिडियाकर्मीहरूलाई भनेर लु नि त देवगुरुङसँग बुझौँ के रहेछ फ्याक्ट पत्ता लगाउँ, किन यत्रो ठुलो घटना भन्यो।
हजुर, नै जिस्टमा तपाईँको एनालाइज ब्रह्मानजीको दुईटाको चाहिँ हो, एउटा देव गुरुङसँग जोडिया थियो त्यो हो नै, अर्को के हो भन्दाखेरि भित्रकै व्यक्तिले यस भनिदिएपछि त सजिलो भइहाल्छ एक्सन लिनलाई होइन।
सजिलो भयो। त्यही त एमालेलाई पनि मिलाएर गरे।
जुन ब्रह्मानजीले भन्नुभयो यहाँ हाइजेक गरेर त्यहाँ ल्याउने गर्ने, हाइजेक चाहिँ भए हो, त्यहाँ त टिपेकै हुन् उनलाई, तर ल्याएर चाहिँ नजिकै ल्याएर र आफ्नो पार्टी त त्यतिखेर धेरै सुरक्षित ठाउँमा रहेको मात्रै एक्सन लिन्थ्यो नि त।
अब हामी यसलाई अब इन्ड गरौँ। जस्तो के हुन्छ भने के अरे यो घटनामा एउटा निष्कर्ष हामी के निकाल्न सक्यौँ भनेदेखि हो देव गुरुङको कारणले मदन भण्डारीको हत्यारा भनेर एउटा मात्रै गवाइरहेको अमर लामाले देव गुरुङलाई कुटेको कारणले पनि माओवादी त्यसलाई सल्टाउन चाहन्थे, तर त्यसलाई कुन रूपमा सल्टाउने त्यसबाट अझै थप केही प्रमाणहरू फेला पर्छ कि अथवा एमालेवालाहरू के भन्छन् त, अथवा उसको श्रीमती अथवा मदन भण्डारीको श्रीमतीको के छ चाहना यो पनि बुझौँ भन्ने दृष्टिकोणले यतातिर मार्ने कुरा गरिसकेपछि उताको पनि सहयोग लिएर मार्न पायो भने देशमा एमाले फेरि बाहिर निक्लेर हाम्रो विरोधमा आउँदैन।
हजुर हो हो,
यो चाहिँ उनीहरूले सबै जिम्मेवारी माओवादीले नै मेरो श्रीमानलाई मारेको रहेछ, त्यही भएर यो एउटा गवाई पनि यसले मारिदियो भनेर आवाज ननिकाल्नु भनेर त्यो आवाजलाई
ननिकालुन् अनि जनताहरूको चाँडोभन्दा चाँडो विचार मत लिनको लागि पनि यसले काम गर्छ भनेको थियो क्या।
बन्द गरौँ भनेर त्यो के हुन्छ भन्ने खोजेर सोचेर माओवादी वार्तामा गयो। राति गएर विद्यादेवी भण्डारीको बैठकमा अथवा घरमा डेरामा गयो होइन। त्यतिखेर त्यस पछाडि विद्यादेवी भण्डारीले एकजना अझै पार्टीको मान्छे बोलाउनु भयो, केपी ओलीजीलाई बोलाउनु, जो अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ। यी सबै हेर्दा के देख्यो भनेदेखि मार्न खोजेको देव गुरुङको कारणले, तर एमालेको पनि सहमति लिएर एमालेका मान्छेहरूले पनि त्यो मरोस् भन्ने चाहना गरेकोले अथवा विद्या भण्डारीको छोरीले सुन्न
नै काङ्ग्रेसलाई पनि त्यो बेला काङ्ग्रेसलाई पनि सहमति हो,
तर काङ्ग्रेस पनि चुप लगाएर भयो, सबैतिरको म्यान्डेट लिएर उनीहरूले दिउँसै दादागिरी स्टाइलले मारिदिन सहज भयो, त्यत्तिकै मऱ्यो भन्ने पनि भयो।
हो म्यान्डेट लिएकै हो। बस बस
तर अब हामीले किन खोज्नुपर्ने छ भनेदेखि एमाले मदन भण्डारी त एमालेको त बा हो नि त, ओली त बा होइन नि एमालेको त, मदन भण्डारीलाई
हो,
तर अहिले केपी ओली बा भएको छ।
बा भन्नु पर्छ होइन। त्यही त मैले के जब चाहिँ
अथवा जब जब पनि उहाँ चाहिँ अब संस्थापक हुनु,
संस्थापक हो,
संस्थापक भएकोले अब
विचारक भाव,
प्रतिपादक हो उहाँ।
हामीले खोज्नुपर्ने चाहिँ के हो भने अब अर्को एपिसोडमा हामीले खोज्नुपर्ने के हो भने किन एमालेको विद्यादेवी भण्डारी र केपी ओलीज्यूले अमर लामालाई मार्ने स्वीकृति दिनुभयो, त्यसको खोजी फर्दर एपिसोड तपाईँले गर्नु आवश्यक छ।
प्रतिपादक भाव।
यो एपिसोडको लागि तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, नमस्कार, धन्यवाद।
Thank you very much.
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।